कसरी आइपुग्नुभयो? यत्रो टाइट खालको प्रतिनिधिहरू आएका रहेछन् केपी ओली समूहलाई जिताउनुपर्छ भनेर।
जुन परिणाम प्राप्त गरेका छौँ पार्टीको पुनर्गठन र रूपान्तरणको पक्षधरहरूले, यो गएको 3 महिनाको उपलब्धि हो। धेरैले के अनुमान गरेका थिए भने केपी ओलीसँग प्रतिस्पर्धा गर्न कोही पनि तयार छैन, डराउँछन्। हामीले सशक्त ढङ्गले, सभ्य र शिष्ट ढङ्गले पार्टीभित्र आफ्ना कुराहरू प्रवेश गरायौँ र साथसाथै त्यो विचारलाई प्रतिनिधित्व गर्दै नेतृत्वमा समेत दाबी गऱ्यौँ।
तपाईँहरूले उठाउनु भएको एजेन्डालाई त प्रतिनिधिले कति पनि नरुचाएको जस्तो खालको देख्यो नि त। कम्तीमा केन्द्रीय सदस्यमा त अलिक धेरै सङ्ख्या आउन सक्नुहुन्थ्यो होला नि।
सङ्ख्या चाहिँ कतिपय सन्दर्भमा महत्त्वपूर्ण हो, त्यसले लिगल लेजिटिमेसी दिन्छ सङ्ख्याले, तर सधैँ बहुमत एउटा सही ठाउँमा उभिन्छ, अल्पमत गलत ठाउँमा उभिन्छ भन्ने हुँदैन। यदि हामी अदालतप्रति विश्वास गर्दैनौँ भने कहाँ विश्वास गर्ने? अदालतप्रति विश्वास गरे त संसद पुनर्स्थापनाको मुद्दा हालिरहेका छौँ। हाम्रो अध्यक्षको केसमा पनि यदि गलत हरकत भयो भने हामी कानुनी लडाइँ लड्ने ठाउँ त छ नि। एमाले जस्तो पार्टीले कानुनी लडाइँ लड्ने हो। अब पनि एमाले कुनै आवेग र उत्तेजनामा गलत बाटोमा जानु हुँदैन। केपी ओलीले न्याय पाउनुहुन्छ। केपी ओलीमाथि नियोजित रूपमा अन्यायपूर्ण हरकत हुनु हुँदैन। आयोगले पनि प्रतिशोध र इगोको रूपमा लियो भने त हामी प्रतिवाद गर्छौँ।
राज्य संयन्त्रले अहिले सुरक्षा दिन सक्दैन, त्यही भएर देशभरि 7 दिनभित्र तपाईँहरू गएर टोल सुरक्षा समिति बनाउनुहोस् भनेर निर्देशन दिनुभएको छ।
यो धेरै गम्भीर प्रश्न हो नेकपा एमालेका लागि। पूर्व प्रधानमन्त्रीलाई, यत्रो पार्टीको अध्यक्षलाई सुरक्षाको प्रत्याभूति दिँदैन राज्य भने त्यो राज्य त नालायक हुन्छ। केपी ओलीलाई महाधिवेशनले चुन्ने होइन, अनि भोलि चाहिँ अब तपाईँको नेतृत्वमा जान सकिन्न भन्नु त मिलेन नि। अब त
चुनावी परिणाम चाहिँ कस्तो होला उहाँको नेतृत्वमा जाँदाखेरि? भोट माग्न कसरी जाने तपाईँहरू?
भोट माग्न त अब छाती खोलेर जानु पर्यो नि।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and fertility centre, Sinamangal, Kathmandu.
एमालेको 11औं महाधिवेशन हालै सम्पन्न भएको छ र यो महाधिवेशनबाट नयाँ केन्द्रीय समिति निर्वाचित भएको छ र अध्यक्षमा केपी शर्मा ओली नै विजयी हुनुभएको छ। यो चुनावमा दुईटा समूह, केपी ओली समूह र ईश्वर पोखरेल समूह दुईटाले चुनावी प्रतिस्पर्धा गर्नुभएको थियो र त्यो प्रतिस्पर्धा एकदमै कम्पिटिसन जस्तो लागिरहेको थियो। तर अहिले नतिजा आउँदाखेरि चाहिँ केपी ओली समूहका धेरै केन्द्रीय सदस्यहरू निर्वाचित भएर आउनुभएको छ। यसै सन्दर्भमा ईश्वर पोखरेल समूहबाट निर्वाचित हुनुभएका उपमहासचिव योगेश भट्टराई आज हामीसँग कुराकानी गर्न अनलाइन खबरमा आइपुग्नु भएको छ। योगेश भट्टराईज्यू, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद। नमस्कार।
तपाईँलाई बधाई पनि छ, भर्खरै एमालेको उपमहासचिव निर्वाचित हुनुभएको छ, योभन्दा अगाडि सचिव हुनुहुन्थ्यो।
हस् हस् हस्।
यो महाधिवेशन हामीले धेरै रिपोर्टिङ गऱ्यौँ यो महाधिवेशनको सन्दर्भमा। त्यो हेर्दाखेरि निकै ठुलो प्रतिस्पर्धा पो भइरहेको छ भन्ने खालका रिपोर्टहरू पनि देखिएका थिए, तर परिणाम चाहिँ अलिक त्यो खालको देखिएन। तपाईँ त मुस्किलले एउटा समूहबाट छिर्नुभयो, कसरी आइपुग्नुभयो? यत्रो टाइट खालको प्रतिनिधिहरू आएका रहेछन् केपी ओली समूहलाई जिताउनुपर्छ भनेर, तपाईँ कसरी छिर्नुभयो?
पहिलो कुरा त हाम्रो पार्टीमा विधान महाधिवेशनसम्मको सिनारियो हेर्नुभयो भने केपी ओलीको विपक्षमा कोही उभिएला खडा होला भन्ने एकदम कल्पना पनि गर्न सकिँदैन थियो। विधान महाधिवेशनमा केही सीमित साथीहरूले त्यो कोसिस गर्नुभयो, तर 23 र 24 भदौको घटना पछाडि पार्टीमा एउटा नयाँ ढङ्गले जानुपर्छ कि यो 23-24 गतेको घटनाको सन्देशलाई पार्टीले एक्सेप्ट गर्नुपर्छ, पार्टीले एउटा गम्भीर समीक्षा गर्नुपर्छ। किनभने हामी धेरै ठुलो ठाउँबाट बाहिर गएका थियौँ, खास गरिकन सरकारबाट बाहिर गएका थियौँ, संसदबाट बाहिर गएका थियौँ र आम जनताको बिचमा एउटा आलोचनाको केन्द्र पनि बनिरहेका थियौँ। यस्तो परिस्थितिमा पार्टीलाई फेरि नयाँ पुनर्जीवन दिने कुरा सामान्य सुधारको कुराबाट त पनि सम्भव छैन, यथास्थितिबाट त झन् सम्भव छैन। त्यसैले हामीले सकेसम्म पार्टीलाई पुनर्गठन गरेर विचारमा, सङ्गठनमा, कार्यशैलीमा, नेतृत्वमा समेत पुनर्गठन गरेर बदलेर जानुपर्छ भन्ने कुरा त्यसपछि बल्ल थालनी भएको हो। अहिले हामी जुन परिणाम प्राप्त गरेका छौँ पार्टीको पुनर्गठन र रूपान्तरणको पक्षधरहरूले, यो गएको 3 महिनाको उपलब्धि हो, त्योभन्दा धेरै लामो उपलब्धि होइन। त्यसो हुँदा यसमा धेरै नै निराश हुनुपर्ने म देख्दिनँ, किनभने धेरैले के अनुमान गरेका थिए भने केपी ओलीसँग प्रतिस्पर्धा गर्न कोही पनि तयार छैन, डराउँछन्, बोल्नै डराउँछन् एमालेमा।
आफ्नो कुरै त राख्न सक्दैनन् भन्ने खालको म्यासेज बारम्बार त्यही नै आइरहेको थियो। हामीले सशक्त ढङ्गले, सभ्य र शिष्ट ढङ्गले पार्टीभित्र आफ्ना कुराहरू प्रवेश गरायौँ र साथसाथै त्यो विचारलाई प्रतिनिधित्व गर्दै नेतृत्वमा समेत दाबी गऱ्यौँ। कमरेड ईश्वर पोखरेलको नेतृत्वमा जति मत आएको छ त्यो त्यति निराशाजनक मत होइन। जनरली हेर्दा 600 प्लस जस्तो ईश्वर कमरेडको समूहको समूहगत मत देखिन्छ। पार्टीको अब संस्थापन पक्षसँग केही प्रिभिलेजहरू हुन्छन्, सुविधाहरू हुन्छन्, मतहरू बढाउने घटाउने
के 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 सुविधा थियो त्यस्तो?
होइन।
त्यो त विधि अन्तर्गत नै हुन्छ नि त्यो प्रतिनिधिहरू आउने तरिका त।
अब विधिबाट नै त्यो प्रिभिलेजलाई प्रयोग गरिन्छ सामान्यतया होइन। सङ्गठन विभाग त्यसको एउटा महत्त्वपूर्ण मेसेन्जर मेकानिजमको रूपमा काम गर्छ। अब मैले महाधिवेशन सकिएपछि धेरै आरोप प्रत्यारोपमा जान त चाहन्न, तर प्रतिनिधि छनौटको बेलादेखि नै कतिपय मेनिपुलेसनहरू भएका छन् होइन। कुनै जिल्लाका प्रतिनिधि छनौटमा प्रक्रियासँग ढङ्गले आएको छ त्यसलाई बदर गरिदिएको छ, कुनै जिल्लामा प्रक्रिया नै मिलेको छैन त्यसलाई सदर गरिदिएको छ, अथवा त्यो चाहिँ छनौटपूर्ण निर्णयहरू भएका छन् कि छनौटपूर्ण निर्णयहरू भए। अब 108 जना मनोनित प्रतिनिधिहरू पार्टी अध्यक्षले गर्नुभयो। कतिपय यस्ता सङ्गठनहरू बने कि जो महाधिवेशन घोषणा भएपछि र अझै महाधिवेशन आउनु 10-15 दिन अगाडि बनेका सङ्गठनहरूलाई पनि प्रतिनिधिको व्यवस्था गरियो। कतिपय यस्ता सङ्गठन थिए कि जो लामो समयदेखि पार्टीमा वैचारिक र बौद्धिक काम गर्ने सङ्गठनहरू थिए, त्यस्ता सङ्गठनहरूलाई पार्टीको प्रतिनिधित्वबाट वञ्चित गरियो। यस्ता थुप्रै कुराहरू छन्। त्यस कारण मैले भनेको कि यो संस्थापन पक्षसँग प्रतिनिधिहरू घटाउने बढाउने प्रिभिलेज हुँदो रहेछ र त्यो उहाँहरूले प्रयोग गर्नुभयो यसपटक पनि। र यी सबै परिस्थितिमा अर्को कुरा जसले हामीले यो पार्टी पुनर्गठन रूपान्तरणको कुरा उठायौँ, हामीले जितिन्छ भन्ने भन्दा पनि जित्नुपर्छ त्यो एउटा कुरा हो, तर त्योभन्दा पनि आजकै यी मुद्दाहरूलाई पार्टीमा हामीले काहीँ न काहीँ राख्नुपर्छ। नेकपा एमाले भित्र रूपान्तरणवादीहरू, पुनर्गठनवादीहरू पनि सशक्त ढङ्गले आफ्नो दाबी प्रस्तुत गर्न आएका छन् भन्ने कुरालाई पार्टीभित्र पनि प्रमाणित गर्नुपर्छ, पार्टी बाहिर पनि मिडिया मार्फत पनि प्रमाणित गर्नुपर्छ भनेर हामीले आफूलाई प्रस्तुत गरेका हौँ।
तपाईँहरूले उठाउनु भएको त्यो रूपान्तरणको एजेन्डा त महाधिवेशनले खारेज गरिदियो त्यसो भए।
खारेज त गरेका छैन, किनभने भएन
तर निर्वाचित त धेरै हुनु भएन नि। मैले तपाईँहरूको चुनावी परिणाम केलाएर हेरेको थिएँ। चुनावभन्दा अगाडि तपाईँहरूले दुईटा समूह बनाएर त्यो समूहको प्यानलमा को को रहन्छन् भनेर सूची नै बाँड्नु भएको थियो र त्यो सूची केलाएर हेर्दाखेरि पदाधिकारीमा तपाईँहरू दुईजना, उपाध्यक्षमा गोकर्ण विष्ट र उपमहासचिवमा योगेश भट्टराई मात्रै आउनुभयो र केन्द्रीय सदस्यहरूको सूचीमा हेर्दाखेरि ईश्वर पोखरेलदेखि अरू तपाईँहरूसहित गर्दाखेरि जम्मा 12 जना मात्रै प्रवेश गरेको देखिन्छ मेरो आफ्नो सूची मैले ट्याली गरेर हेर्दाखेरि। भनेपछि त यति धेरै सङ्ख्यामा चाहिँ केपी ओलीका बाट उहाँको समूहबाट निर्वाचित भएर आउनु भएको छ। तपाईँहरूले उठाउनु भएको एजेन्डालाई त प्रतिनिधिले कति पनि नरुचाएको जस्तो खालको देख्यो नि त। कम्तीमा केन्द्रीय सदस्यमा त अलिक धेरै सङ्ख्या आउन सक्नुहुन्थ्यो होला नि।
होला, त्यो भन्न पनि सकिन्छ होइन। पार्टीको ठुलो सङ्ख्याले हामीले भनेको कुरालाई आज सुनेन होला, एक्सेप्ट गरेन होला, एक्सेप्ट नगर्ने पनि त्यो कज एन्ड इफेक्ट भन्छ नि साइन्समा, कज एन्ड इफेक्टको कुरा पनि हुन्छ। किन सुनेन, किन सुन्न चाहेन भन्ने कुरा पनि हामीले चाहिँ समीक्षा गर्नु पर्ला, त्यसलाई एनालाइसिस गर्नु पर्ला होइन। तर मलाई के लाग्छ भने नेकपा एमालेमा लामो समयदेखि एमालेको सन्दर्भमा मिडियामा र अन्यत्र ठाउँमा जे भाष्य बन्दै थियो कि पार्टीभित्र बहसको स्पेसै छैन, पार्टीभित्र क्रिटिकल एप्रोच गर्नेहरू, आलोचनात्मक चेत राख्नेहरूको स्पेसै छैन, उनीहरूलाई कुनै पनि हालतमा त्यहाँ आउनै दिइँदैन भन्ने टाइपको जे भाष्य बनाइँदै थियो, यो महाधिवेशनमा जसरी हामीले फर्मल्ली महाधिवेशनको मञ्चमा बहस गर्न पाएनौँ त्यो दुःखद कुरा हो। हामी त्यो कोसिस गरेका थियौँ, पार्टी अध्यक्षलाई पटक पटक भनेका थियौँ कि ईश्वर पोखरेलले एउटा अवधारणा पत्र नै प्रस्तुत गर्नुभयो, त्यो अवधारणा पत्रको बारेमा कमसेकम छलफल चलाउँ, ठिक छ महाधिवेशनले खारेज गर्छ भने गरोस् न भनेर हामीले भनेका थियौँ। तर अध्यक्षले त्यसलाई छलफल नचलाउँ भन्नुभयो, हलले त्यसलाई छलफल गर्न तयार भएन भन्ने कुरा उहाँले गर्नुभयो। प्रतिनिधिको बिचमा वितरण भयो।
ईश्वर पोखरेलले आफ्नो उम्मेदवारी प्रस्तुत गर्ने, दाबी प्रस्तुत गर्ने बेलामा त्यो कुरालाई सविस्तार पनि राख्नुभयो। यसरी के छ भने पछिल्लो केही समय पार्टीमा जुन वैचारिकी कामहरू कमजोर भइरहेको, राजनीतिक कामहरू कमजोर भइरहेको सन्दर्भमा एमाले भित्र फेरि विचारको बहस, सैद्धान्तिक कुराहरूको बहसको प्रारम्भ भएको अर्थमा पनि यो महाधिवेशनलाई लिनुपर्छ। त्यसकारण म के भन्छु भने यो महाधिवेशन चाहिँ अन्त्य होइन, कतिपय सन्दर्भमा यो थालनी हो भन्छु मैले। कतिपय सन्दर्भमा, सबै कुरामा होइन कि कतिपय सन्दर्भमा यो महाधिवेशन अन्त्य होइन, यो चाहिँ थालनी भयो एमालेमा भन्ने मलाई लाग्छ। त्यसलाई पनि हामीले अहिलेको सन्दर्भमा सुखद रूपमा हेर्दाखेरि होला जस्तो लाग्छ।
अब योभन्दा ठुलो बहस त फेरि कहाँ होला र? पार्टीको त सबैभन्दा सर्वोच्च निकाय नै महाधिवेशन हो। महाधिवेशनभन्दा बाहिर बहस, सडकमा बहस गरेर त पार्टीभित्र त अब अर्थ रहने भएन नि त।
होइन, बहस त सुरु भयो कम्तीमा। अब पार्टी केन्द्रीय कमिटीमा बहस हुन्छ, पार्टीका तहगत कमिटीहरूमा बहस हुन्छ, जनसङ्गठनहरूमा बहस हुन्छ, सार्वजनिक सञ्चार माध्यममा पनि बहस हुन्छ। बहसलाई बन्देज छैन नि त। बहस त अब सुरु भयो, कन्टेन्टहरू अब बल्ल प्रकट भए। भदौ 22 गते अगाडि कन्टेन्टहरू पनि प्रकट भएका थिएनन् राम्रोसितले। अब एमाले भित्रको बहसको कन्टेन्ट के हो भन्ने कुरा चाहिँ सार्वजनिक भएको छ र त्यो ढङ्गले पार्टीभित्र पार्टी बाहिर एमालेको सन्दर्भमा बहसको थालनी भएको छ।
तपाईँहरूले यो महाधिवेशनमा चाहिँ पार्टी रूपान्तरणको कुरा गरिराख्दाखेरि एउटा विषय चाहिँ टटकारो रूपमा उठाउनु भएको थियो कि पूर्व राष्ट्रपति विद्या भण्डारीलाई किन पार्टीमा सक्रिय नगराउने, उहाँको सदस्यता किन नल्याउने, सदस्य किन नबनाउने भन्ने कुरा थियो। तर यो महाधिवेशनमा उहाँले तपाईँहरूलाई ब्याकअप पनि गर्नुभएको थियो, तर तपाईँहरू कोही पनि त्यहाँबाट धेरै निर्वाचित भएर आउन सक्ने अवस्थै बनेन भनेपछि उहाँले माग गर्दै आउनुभएको कुरा र उहाँलाई ल्याउनुपर्छ भन्ने तपाईँहरूको जुन माग थियो, एजेन्डा थियो, त्यो एजेन्डा पनि खारेज भएन। अब
यस्तो छ, अब यहाँले उठाउनु भएको प्रश्न त हाम्रो नेपाली समाजमा चल्दै आएको कुरा के हो भने पार्टीभित्र अथवा बाहिरको राजनीतिको निर्धारण जहिले पनि सङ्ख्याले गर्छ भन्ने खालको जस्तो कोणबाट यो कुरा उठिरहेको छ। सङ्ख्या चाहिँ कतिपय सन्दर्भमा महत्त्वपूर्ण हो, त्यसले लिगल लेजिटिमेसी दिन्छ सङ्ख्याले, तर सङ्ख्या सधैँ महत्त्वपूर्ण होइन। महत्त्वपूर्ण चाहिँ पोलिटिकल कुरा हो, पोलिटिकल लेजिटिमेसी चाहिँ महत्त्वपूर्ण कुरा हो। यदि कसैले पोलिटिकल लेजिटिमेसी गुमायो तर सङ्ख्या कायम छ भने पनि उसको चाहिँ वैधानिकता, वैधता चाहिँ समाप्त हुँदो रहेछ। यही हामीले गएको 23-24 गतेको घटनापछि संसदलाई हेरौँ, संसदसँग वैधता थियो, सङ्ख्यात्मक वैधता त थियो नि, तर सडकले संसदको राजनीतिक वैधतालाई स्वीकार गर्न सकेन, होइन। सरकार थियो कमरेड केपी ओलीको नेतृत्वमा 2/3 सङ्ख्यासहित, कानुनी र सङ्ख्यात्मक वैधता पर्याप्त थियो, तर त्यो सरकारलाई राजनीतिक वैधताले अमान्य घोषणा गरिदियो। त्यो कति संवैधानिक छ छैन आफ्नो ठाउँमा बहस, तर राजनीतिक वैधताको हिसाबले भन्ने हो भने त्यसले वैधता गुमायो। त्यसकारण पार्टीभित्र पनि हो, पार्टीको एउटा लोकतान्त्रिकरणको, पार्टीभित्रको लोकतान्त्रिक अभ्यासको सिलसिलामा सङ्ख्या एउटा महत्त्वपूर्ण कुरा हो। डिसिजन कसरी गर्छौँ त भन्दा अल्पमत बहुमतबाट गर्छौँ। त्यो अल्पमत बहुमत भने सङ्ख्या नै हो। तर सधैँ बहुमत एउटा सही ठाउँमा उभिन्छ, अल्पमत गलत ठाउँमा उभिन्छ भन्ने हुँदैन। अल्पमतले पनि कहिलेकाहीँ सही कुरा उठाइरहेको हुन्छ, त्यसले बहुमत सङ्ख्यालाई कन्भिन्स गर्न नसकेको हुनसक्छ, तर त्यो विचार कुनै न कुनै बेला फेरि बहुमत सङ्ख्यामा रूपान्तरित हुन्छ। हाम्रै पार्टीको हिस्ट्रीमा हेर्ने हो भने कमरेड मदन भण्डारीले अगाडि सारेको विचार एकैचोटि बहुमतमा पुगेको होइन, त्यसले कैयौँ अभ्यासहरूबाट बहुमत प्राप्त गरेको हो। पछिल्लो कालमा कमरेड केपी ओलीले पार्टीको लोकतान्त्रिकरण र विशेष गरी बहुपदीय प्रणालीका बारेमा वकालत गर्नुभयो। त्यो एकैचोटि पार्टीको आधिकारिक लाइन बनेन, त्यसले कैयौँ सङ्घर्षको अवस्थालाई झेल्नु पर्यो र मात्रै त्यो ठाउँमा उहाँको विचार आइपुग्यो। यस्तो दुनियाँमा जहाँ पनि हुन्छ र जुनसुकै पार्टीमा पनि हुन्छ। आज नेपालको कम्युनिस्ट आन्दोलन मात्र होइन कि यहाँको समग्र लोकतान्त्रिक आन्दोलन र त्यसमा अडिएका राजनीतिक दलहरूको समेत सङ्कट बनिरहेको बेलामा त्यो सङ्कटको समाधान गर्ने उपाय भनेर जसरी हामीले ईश्वर पोखरेल मार्फत एउटा अवधारणा प्रस्तुत गऱ्यौँ, त्यो आजको हाम्रो महाधिवेशनले अथवा केन्द्रीय कमिटीको सङ्ख्याले त्यसलाई अनुमोदन गरेन। हामीले समय पनि पाएनौँ, बुझाउने समय पनि पाएनौँ र हामीलाई पर्याप्त छलफल गर्ने स्पेस पनि दिएन। मैले महाधिवेशन पूर्व पनि भनेको थिएँ कि पाँचौँ महाधिवेशनमा स्वयं कमरेड मदन भण्डारीले आफूसँग विमति राख्नेहरूलाई सँगै लिएर बहसमा जानुहुन्थ्यो, छलफलमा जानुहुन्थ्यो। सिपी मैनाली, झलनाथ खनाल उहाँ त विपक्षमा थिए, उहाँहरू त विपक्षमा हुनुहुन्थ्यो मदन कमरेडको, तर उहाँले सँगै लानुहुन्थ्यो कि बहसमा, छलफलमा, ल आउनुहोस् तपाईँहरूको विचार पनि राख्नुहोस्। तर आज हामीलाई पार्टीमा त्यो अवस्था छैन। विचार राख्न पनि एकदम कठिन कठिन होइन, दिउँ कि नदिउँ, दिउँ कि नदिउँ जस्तो गरेर भइरहेको छ होइन। जब पार्टीमा बहस ओपन हुन्छ, अलिक मजाले खुलेर ओपन हुन्छ, र नेकपा एमालेमा यो बहस ओपन हुनैपर्छ। आज मजाले ओपन भएको छैन, ओपन हुनैपर्छ। जुन दिन ओपन होला पार्टीमा यो बहस, त्यसपछि आज हामीले उठाएका केही विषयवस्तुहरू, पार्टीको रूपान्तरणको कुरा, नेतृत्वको हस्तान्तरणको कुरा, पार्टीभित्र लोकतान्त्रिकरणको कुरालाई सुनिश्चित गर्ने कुरा, पार्टी सदस्यको गरिमालाई बढाउने कुरा, पार्टीमा सबैको समान सहभागिताको कुरा, पार्टीभित्र अल्पमतहरूलाई संरक्षण गर्ने कुरा, होइन, यी सबै कुराहरू। किनभने राजनीतिमा संरक्षण कसको गर्नुपर्छ? माइनोरिटीको। मेजोरिटी त मेजोरिटी छ नि, मेजोरिटीले त सबै इन्जोय गरिरहेको छ नि, पावर इन्जोय गरिरहेको छ, पदहरूमा इन्जोय गरिरहेको छ, एभ्रिथिङ्स तिनीहरूले चाहिँ इन्जोय गरिरहेको छ नि त, होइन। प्रिभिलेज ग्रुप हो नि त मेजोरिटी त, जहिले पनि प्रिभिलेज ग्रुप हो, होइन। हेपिएको, दबिएको, किनाराकृत गरेको त को हुन्छ? माइनोरिटी हुन्छ। त्यसो कारण डेमोक्रेसीले के भन्छ भने जहिले पनि माइनोरिटीहरूलाई ख्याल गर भन्छ नि त।
भनेपछि अहिले
जस्तो हाम्रो यही संसदमा पनि दमननाथ ढुङ्गानाले एकपल्ट भन्नुभयो, संसद भनेको विपक्षीहरूको हो, सरकार भनेको बहुमतको हो भन्नुभयो नि। भनेपछि प्लेटफर्महरू, डेमोक्रेटिक प्लेटफर्महरू चाहिँ कसका रहेछन् त भन्दा माइनोरिटीका रहेछन् कि, किन उसले चाहिँ अरू इन्जोय गर्ने ठाउँ पाउँदैन। त्यसैले पार्टीभित्र पनि इन्जोय गर्ने अल्पमतले अथवा फरक मतले इन्जोय गर्ने प्लेटफर्महरूलाई खोलिदिनुपर्छ भनेर हामीले अवधारणा पत्रमा राखेका छौँ नि। ती कुराहरू कुनै न
तपाईँले अघि अगाडि भन्नुभयो कि सङ्ख्या र राजनीतिक एजेन्डाको कुरा, अहिले राजनीतिक एजेन्डा चाहिँ हामीसँग छ, सङ्ख्या चाहिँ केपी ओलीको आयो भन्ने खालको कुरा गर्नुभयो।
होइन, 2267 63जना प्रतिनिधिसँग 1 to 1 भेटेँ होला मैले यस क्रममा। हाम्रो त झनै 6 दिन त सँगै बितायौँ नि। त्यो बिताउँदाखेरि मलाई मत दिनुहोस् भन्न गएँ होला, के भन्न गएँ होला, होइन। त्यो भन्न जाँदाखेरि अधिकांशले के भन्नुभयो भने तपाईँहरूले उठाएको विचारमा सहमति छ, तर अहिले केपी ओलीलाई नै जिताउने हो भने नि त। भनेको त हाम्रो एजेन्डामा त उहाँहरू नजिक नजिक आइराख्नु भएको छ।
तर जिताउनुपर्छ भन्दै गर्दाखेरि उहाँहरूको तर्क चाहिँ के थियो त?
तर्क चाहिँ होइन, अब अहिले पार्टी हाँक्ने उहाँ नै हो, उहाँ अलिकति अप्ठ्यारो परिस्थितिमा पनि हुनुहुन्छ, उहाँलाई बचाउनु पर्यो भन्ने खालको तर्क थियो। ती तर्क नाजायज पनि थिएनन्, म त्यसलाई नाजायज तर्क पनि भन्दिनँ। हो, आज कुनै पनि राजनीतिक नेता नेपालमा मेन स्ट्रिमको राजनीतिक नेतामाथि सङ्कट छ भने त्यो केपी ओलीमाथि नै सङ्कट छ। त्यो कुरा मैले पनि महसुस गर्छु। मैले महसुस नगर्ने, म त्यति त्यो भनौँ न त्यो त्यति अमानवीय म छैन, होइन। त्यस कारणले त्यो मैले महसुस गर्छु। तर मैले के भन्छु भने उहाँको सङ्कटलाई आधार मानेर सिङ्गो मुलुकको सङ्कटबाट पार्टी बेखबर हुनु हुँदैन। सिङ्गो मुलुकको सङ्कट समाधानभित्र केपी ओलीको सङ्कटलाई पनि समाधानमा राख्नुपर्छ। त्यो अधीनस्थ हो भन्छु कि मैले। पार्टीको सङ्कट पनि राष्ट्रिय सङ्कटको अधीनस्थ हो, पार्टीभित्र व्यक्तिको सङ्कट पार्टी सङ्कटको अधीनस्थ हो कि। तर आजको दिनमा केपी ओलीमाथि जति दबावहरू छन्, उहाँमाथि जति निशानाहरू छन्, त्यो पक्कै पनि त्यो हामी सबैका निम्ति चिन्ताको विषय हो। हाम्रो पार्टीको अध्यक्षमाथि कुनै गलत हरकत नहोस् भन्ने कुरामा त हामी सबै सचेत छौँ नि, सबै सचेत छौँ। तर त्यसलाई मेनिपुलेसन गरेर, इमोसनल ब्ल्याकमेलिङ गरेर अर्को परिणाम निकाल्ने ढङ्गले जानु भएन। त्यो हामी सबैको विषय हो भने हामी सबैले समान स्तरमा त्यसलाई आत्मसात गर्नु पर्यो।
भनेपछि त्यो इमोसनल ब्ल्याकमेलिङको मत पनि आयो कि क्या हो केपी ओलीलाई अहिले?
इमोसनल्ली कतिपय कुराहरू गरियो के, उहाँलाई सङ्कट छ, उहाँमाथि भोलि कुनै पनि आक्रमण हुनसक्छ, उहाँमाथि यो हुनसक्छ, उहाँमाथि त्यो हुनसक्छ, त्यस कारण उहाँलाई पार्टीको अध्यक्ष बनाइराखियो भने राजनीतिक हिसाबले उहाँलाई जोगाउन सकिन्छ। त्यो त भनिएकै छ, त्यो गलत कुरा पनि होइन, म त्यो भन्दैछु, गलत कुरा पनि होइन, होइन। तर त्यसलाई चाहिने भन्दा ज्यादा आफ्नो पोजिसन बनाउनको निम्ति उपयोग गरियो कि चाहिने भन्दा ज्यादा के, चाहिने भन्दा ज्यादा उपयोग पनि त गर्नु भएन। हामी चाहिँ को हौँ र केपी ओलीको सङ्कटभन्दा बाहिर बसेर सोच्ने त हामी होइनौँ नि। तर हामीलाई त्यो ढङ्गले व्यवहार गर्ने कोसिस भयो नि।
तर यसलाई यसरी पनि हेर्न सकिन्छ नि त, उहाँले जे एजेन्डा उठाउनु भएको थियो, उहाँले जे कुराहरू भन्दै आउनु भएको थियो कि यो महाधिवेशनै तपाईँहरूको त एक वर्ष पछाडि गर्दा पनि हुने महाधिवेशन थियो नि त।
हो हो,
त्यहाँ पार्टीभित्र रूपान्तरणको कुरा उठ्यो, नेतृत्व हस्तान्तरणको कुरा उठ्यो, त्यस पछाडि महाधिवेशन एक वर्ष अगाडि नै सारियो। तर महाधिवेशनबाट टेस्ट भएर म मेरो एजेन्डा म नै अहिले पनि मेरो नै औचित्य अहिले पनि छ भन्ने खालको इस्ट्याब्लिस गर्नको लागि म महाधिवेशनबाट आउँछु भनेर उहाँले जुन त्यो बाटो अपनाउनु भयो, यो बाटोबाट उहाँ चाहिँ राम्ररी जितेर आइसके पछाडि औचित्य चाहिँ उहाँकै साबित भयो होला नि त।
त्यसलाई अस्वीकार हामी गर्दैनौँ, त्यसलाई अस्वीकार गर्दैनौँ, किनभने महाधिवेशनको भर्डिक्ट जेसुकै कारणले प्रतिनिधि आए पनि सबै प्रतिनिधि खराब बाटोबाट आएको पनि छैनन्। केही भने नि मैले भने 200-300 अलिकति नआउनु पर्ने बाटोबाट आएका छन् होइन, ती पनि एमालेकै मान्छे आयो नि आउनु त होइन, जो आए पनि एमालेकै आए। तर त्यसमा महाधिवेशनले उहाँलाई अनुमोदित गर्यो, त्यो कुरा त हामीले मान्नु पऱ्यो, मान्छौँ। अब हाम्रो पार्टीको अध्यक्ष उहाँ नै हो, उहाँलाई मान्छौँ। अब तर सँगसँगै के हो भने यो महाधिवेशनको एउटा त्यत्तिकै ठुलो हिस्साले, म यसलाई धेरै सानो माइनोरिटी मात्रै भन्दिनँ, 600-700 भनेको सानो माइनोरिटी मात्रै पनि होइन, यो एउटा सिग्निफिकेन्ट नम्बर हो। यो नम्बरले उहाँमाथि गम्भीर प्रश्नहरू पनि उठायो के, उहाँको नेतृत्वप्रति प्रश्न उठायो। हो, बहुमतले गरेको निर्णय मान्नु पर्यो, मानिन्छ, अध्यक्ष हो, सलो ठोकिन्छ होइन, सँगै काम गरिन्छ, उहाँले जे जिम्मा दिनु त्यो गरिन्छ होइन, उहाँले जिम्मा दिन चाहनु त्यो अनुसार काम गरिन्छ, जिम्मा दिन चाहनु भएन भने त हामी एमाले छौँ होइन, उहाँलाई बदल्न त लाग्दैनौँ नि हामी, उहाँलाई सपोर्टै गरेर जान्छौँ होइन, पार्टीलाई सपोर्ट गर्ने हो नि त, उहाँलाई गर्ने भने पनि पार्टीलाई सपोर्ट गर्ने हो, त्यसरी हामी जान्छौँ। तर हामी नेकपा एमालेको एकताप्रति एकदमै ज्यादा चिन्तित छौँ के। एउटा जबरजस्त आरोप पनि यहाँ लगाइयो नि त महाधिवेशनको बेला, ए पार्टी फुटाउने, भीमरावल हुन्छन्, माधव नेपाल हुन्छन्, के हुन्छन्, उहाँ हुन्छन्, त्यहाँ हुन्छन् भन्ने कुरा पनि कतिपय गरियो होइन। यसरी पनि भोटहरू प्रभावित गर्न खोजियो नि त। हामी त्यो कुरालाई गलत साबित गरिदिन्छौँ। अब 5 वर्ष हामी पुरा नेकपा एमालेमा छौँ होइन, अध्यक्षका कतिपय कुरासँग हामी विमति राख्छौँ पार्टी प्रणालीभित्र बसेर, र बाहिर तपाईँहरूको प्लेटफर्ममा पनि पार्टीको मर्यादालाई कायम राख्दै छलफलमा आउँछौँ।
भन्नाले महाधिवेशनभन्दा अगाडि जुन भनिएको थियो नि भीमरावल हुन्छन् अर्थात् चुनाव हार्नेहरू चाहिँ सबै छोडेर जान्छन् भन्ने कुरा होइन। अब तपाईँहरूलाई त्यो खालको सिचुएसन आउँदैन।
होइन, हाम्रो पार्टीमा त्यस्ता कुरा गरेर कसलाई फाइदा पुर्याउन खोजिँदैछ मैले बुझेको छैन क्या। विमति राख्नेहरूलाई पार्टीबाट निकालिन्छ भन्ने सन्देश दिन खोजेको हो कि हामी निस्किँदैनौँ? अब उहाँले निकाल्न कोसिस गर्नुभयो भने पनि निस्किँदैनौँ नि त हामी त।
तपाईँ त जितेरै आउनु भएको छ, उपमहासचिव हुनुहुन्छ, निस्किने कुरै भएन।
होइन, एउटा कुरा प्रश्न के हो भने दुर्गाजी,
जस्तो ईश्वर पोखरेल लगायत अरू पदाधिकारीहरू जसले
एउटा ईश्वर कमरेडलाई त म धेरै सल्युट गर्छु आजको दिनमा होइन। उहाँले जे निर्णय लिनुभयो जीवनको पछिल्लो चरण अहिले, त्यो धेरै बोल्ड डिसिजन लिनुभयो। उहाँले परिणामलाई ख्याल गरेर लिएको होइन, परिणामलाई ख्याल गरेको भए उहाँ केपी ओलीकै क्याम्पमा बस्नु पर्थ्यो। यदि त्यहाँ बसेको भए विधान त संशोधन भइराखेकै छ नि, सायद उहाँका निम्ति वरिष्ठ उपाध्यक्ष बन्थ्यो कि वरिष्ठ नेता भन्ने पद बन्थ्यो कि। जब विद्या भण्डारीलाई पार्टी सदस्यता ओपन गर्नुपर्छ भनेर उहाँ बोल्न थाल्नुभयो, त्यसपछि उहाँमाथि निगरानी सुरु भयो नि त। त्यसपछि त विधान महाधिवेशनले त्यो वरिष्ठ पद हटाएको नि त।
उहाँलाई नै टार्गेट गरेर हटाएको हो त्यो।
हो, त्यो त्यसमा त मलाई कुनै शङ्कै छैन, त्यो त हो होइन,
अनि विद्या भण्डारीकै सदस्यताकै कारणले मात्रै के अरू इस्यु पनि थियो?
त्यति नै हो त्यो बेला चाहिँ। विधान महाधिवेशन आउँदा बेलासम्म आउँदा चाहिँ त्यति नै हो। त्यस पछाडि घटेका राजनीतिक घटनाक्रममा ईश्वर कमरेडले जे अवधारणाहरू राख्नुभयो, जे स्ट्यान्ड लिनुभयो, त्यसपछि त उहाँ चाहिँ निशानामा त पर्नुभयो। अध्यक्षसँग सुलह गर्न जानुभएको भए केही न केही त पाउनुहुन्थ्यो नि, पाइ त राखेका छन् नि धेरैले। तर आज हामी भनौँ न, प्रसङ्गवश अघि दिउँसोको मिटिङमा त्यो एकजना साथीले आएर मलाई त्यो चाहिँ रुद्राक्षको माला लगाइदिनु भयो क्या।
आज संयोगवश ड्रेस पनि अलि यस्तो खालको रहेछ, कोट मेरो के। अनि एकजना पत्रकार साथी नै हुनुहुन्थ्यो, उहाँले टिप्पणी गर्नुभयो, दाइ यो तपाईँहरूको अवस्था र यो माला अनि यो कोट त आज खुब सुहायो भन्नु भनेको तपाईँहरू चाहिँ होइन गेरु वस्त्र धारण गरेर हिँड्ने ठाउँमा पुग्नुभयो भन्यो नि।
गेरु वस्त्र धारण गरेर हिँड्ने बेला।
मैले त्यसलाई बडा मजाले लिएँ के। अनि मैले उहाँलाई भने, हेर्नुहोस् हामी त पऱ्यो भने यो ड्रेस लाएर निस्क्यौँला भनेर नि राजनीति गरे हो, केपी कमरेडसँग आम्ने सामने त्यो कारणले भएको हो, यसमा हामीलाई चिन्ता छैन भने कि मैले। त्यसो कारण हाम्रो 11औं महाधिवेशन जो हामी अलग धारबाट लड्यौँ नि, हामीले परिणाम हेरेर लडेकै होइनौँ कि, सङ्ख्याको परिणाम हेरेर लडेकै होइनौँ कि, यो भ्रमबाट मुक्त भए हुन्छ। हामी आजको दिनमा नेकपा एमाले लिनुपर्ने राजनीतिक लाइनहरूसँग मा लडेका हौँ कि। त्यहाँ नेपाली समाजभित्र एमालेप्रति जे टिप्पणी छ भदौ 23 र 24 पछि नेपाली समाजको एउटा हिस्सालाई हामी यो स्पष्ट गर्न चाहेका हौँ कि एमालेभित्र आम जनताले उठाएको इस्युजहरूलाई उठाउनेहरू पनि छन्। त्यो इस्युज एमालेभित्र मर्न दिँदैनन् यिनीहरूले भनेर हामी उठाएको नि। तपाईँलाई प्रश्न भन्छु नि, 22 गतेसम्म, भदौ 22 गतेसम्म मैले केपी ओलीको विकल्पको कुरा गरेकै थिइनँ नि, म कहाँ गरेको थिएँ र, होइन? तर 23 र 24 गतेको घटनापछि म के टुङ्गोमा पुगेको भने अब कमरेड केपी ओलीले पार्टीको नेतृत्व र राज्यको नेतृत्व गर्ने अवस्थाबाट पछि हट्नुपर्छ। यो ठुलो घटना हो 23 र 24 को भन्ने निष्कर्षबाट न मैले उहाँको विकल्प खोजौँ भन्ने ठाउँमा आएको हुँ। नत्र सामान्य परिस्थिति भएको भए म उहाँको विपक्षमा थिइनँ नि त। कतिपय निर्णयमा मैले कहिलेकाहीँ टिप्पणी गर्थेँ मिटिङमा, यो नगरौँ यो नगरौँ, जस्तो चाहिँ बिन्दा पाण्डे र उषा तिमसिनालाई कारबाही गर्दा मैले भने यो नगरौँ, होइन, यस्तो गर्नु हुँदैन भने त बैठकले गर्यो, अब के गर्ने, मैले भन्दा भन्दा पनि त गर्यो नि त, होइन। यस्तै कतिपय उहाँका प्रस्तावमा मैले कहिलेकाहीँ असहमति जनाउँदै आएँ, तर उहाँको नेतृत्वप्रति मेरो असहमति थिएन कि। तर 23-24 को घटनापछि चाहिँ उहाँको नेतृत्वप्रति पनि मेरो असहमति हो। तर अब महाधिवेशनले उहाँलाई चुन्यो, अब मेरो असहमतिको बावजुद पनि मैले उहाँलाई अध्यक्षको रूपमा स्वीकार्छु, एक्सेप्ट गर्छु, उहाँका निर्देशनहरू पालना गर्छु, होइन। उहाँले ल्याएका बैठकमा ल्याएका चाहिँ एजेन्डाहरू ठिक छन् समर्थन गर्छु, ठिक छैनन् त्यहाँ मैले विमति राख्छु, अनि कमिटीले जे निर्णय गर्छ त्यो निर्णय मानेर जान्छु।
अहिले महाधिवेशनमा तपाईँहरूले उठाएका एजेन्डाहरू चाहिँ अब प्रवेश गराउनुहुन्छ कि गराउनुहुन्न त?
यो त प्रवेश भइसक्यो, एमालेको मुटुमै पुगिसक्यो यो त,
जस्तो तपाईँहरूको त सङ्ख्या एकदम कम छ, तपाईँले जस्तो नेतृत्व रूपान्तरणको कुरा गर्नुभएको थियो, रूपान्तरण भएर केपी ओली नै अध्यक्ष बनेर आइसक्नुभयो, यो एजेन्डा त अब च्याप्टर क्लोज नै भइसक्यो होला यसको 5 वर्षको लागि।
होइन।
यो कुरा
मैले झलझली सम्झिएको छु, सातौँ महाधिवेशन 2058 सालको फागुनमा होला जनकपुरको, केपी ओलीले जे मुद्दा उठाउनुभयो हलमा उहाँले प्रस्तुत गर्नुभयो, 2 घन्टा 3 घन्टा एकदम एक्सेलेन्ट प्रस्तुति गर्नुभएको थियो। हलको 10% पनि त्यसलाई एक्सेप्ट गरेन। त्यसपछि उहाँले त्यो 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 आफ्नो दस्तावेजलाई भोटिङमै लानु भएन र फिर्ता लिनुभयो। त्यो अवस्थाबाट उठ्दै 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 आएको केपी ओली पनि त हाम्रो लागि उदाहरणीय होला नि। आजको दिनमा उहाँकै उदाहरणबाट हामीले काम गरौँला नि। कुनै बेला अध्यक्षलाई मैले ठट्टा गर्छु, उहाँले चाहिँ किन यसो गरेको किन उसो गरेको भन्नुहुन्छ, मैले ठट्टा गरेर भन्छु कामरेड तपाईँकै पथ पछ्याएको हो भन्छु क्या मैले, उहाँकै पथमा त छौँ नि हामी, होइन?
त्यो उहाँको सातौँ महाधिवेशनमा उठाएको उहाँको एजेन्डा इस्टाब्लिस गर्नलाई अरू दुईवटा महाधिवेशन कुरेर बल्ल उहाँ अध्यक्ष हुनुभयो भनेपछि अब तपाईँहरूले अझै दुईवटा महाधिवेशन या त्यत्रै अवधि सङ्घर्ष गर्नुपर्ने खालको अवस्थामा त तपाईँ नै झन्डै 60 वर्ष पुगिसक्नु भएको आएर कति कति समयसम्म सङ्घर्ष गर्ने त?
हो हो,
अब अहिले त नेतृत्वलाई त हाम्रो अहिले नेपालको नेतृत्वलाई त उमेरसँग पनि जोडिएर हेरिएको छ क्या।
यस्तो हो राजनीति। हो, राजनीतिमा आफ्नो जुनीमा हुन्छ कि हुँदैन भनेर मात्रै हेरिँदैन नि, आफ्नो जुनी पछाडि पनि त यी एजेन्डा कसैले बोक्छ नि फेरि, होइन? पुष्पलालले चाहिँ 2018 सालमै संयुक्त मोर्चा पञ्चायतको विरुद्ध भन्नुभयो, काङ्ग्रेसले मानेन, तर लगातार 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 उहाँले उठाउनुभयो र 2046 सालमा जब नेकपा मालेको चौथो महाधिवेशन भयो भदौमा, त्यो महाधिवेशनले पुष्पलालको विचारलाई फेरि नयाँ ढङ्गले अपडेट गर्यो र काङ्ग्रेससँग प्रस्ताव लिएर मदन भण्डारी जानुभयो, काङ्ग्रेसले एक्सेप्ट गर्यो। त्यति बेला गणेश मानजीले भनेको भनेर मदन कमरेडले भन्नुहुन्थ्यो, तिमीहरू 10वटा कम्युनिस्ट ग्रुप छौ, कोसँग कुरा गर्ने भनेपछि अनि वाम मोर्चा बनाएको। त्यसमा त्यो वाम मोर्चा बनाउनेमा गणेश मानजीको योगदान छ क्या एउटा, मैले थाहा पाएँ हुन्छ होइन। गणेश मानजीले तिमीहरू सबै मिल न मिलेर आऊ भन्नुभयो। त्यो पछि वाम मोर्चा बन्यो साना प्रधानजीको नेतृत्वमा होइन। अनि त्यो मार्फत संयुक्त मोर्चाको कन्सेप्ट बल्ल पास भयो र त्यति बेला कमरेड मदन भण्डारीले त्यसलाई अगुवाई गर्नुभयो। भनेपछि विचारहरू चाहिँ आफ्नो जुनीमा हुन्छ कि हुँदैन भनेर चिन्ता गर्नु हुँदैन क्या।
आज अब केन्द्रीय समितिको पहिलो बैठक पनि बसिसकेको छ होइन। त्यो पहिलो बैठकमा अध्यक्ष केपी ओलीले केही सिग्निफिकेन्ट कुराहरू भन्नुभएको छ, जस्तो अब एमालेमा गुट कुनै पनि छैन र कसैले पनि अब प्रश्न उठाउनु पर्ने अवस्था छैन, सबै एक भइसक्यो भन्ने खालको कुरा गर्नुभएको छ। गुट छ कि छैन उहाँको भनाइअनुसार?
उहाँले भित्री हृदयबाट त्यो भनेको र त्यो अनुसार उहाँ चल्नुभयो भने गुट नहुन पनि सक्छ। र उहाँले विचारको बहस गरिरहनु पर्दैन भन्ने कुरा साँच्चै भनेको हो भने र कतिपय विचारहरूलाई उहाँले एक्सेप्ट गरिदिनु भयो भने त्यो उहाँले भनेको कुरा सत्य साबित हुनसक्छ। तर म के भन्छु भने अर्कोतिर कुनै पनि राजनीतिक विचारभित्र, दलभित्र यो गुट भन्ने चाहिँ हाम्रो नेपाली सेन्समा चाहिँ यसलाई नेगेटिभ अर्थमा बुझिन्छ होइन, तर दुनियाँको पोलिटिक्समा गुट चाहिँ नेगेटिभ होइन क्या, फेरि यो पोजिटिभ कुरा हो। गुट चाहिँ फेरि पोजिटिभ कुरा हो। हाम्रो सन्दर्भमा मात्रै गुटहरू नेगेटिभ ठानिन्छ कि यो विचार समूह हो नि त, लाइक माइन्डेडहरूको विचार समूह हो। यो कहाँ हुँदैन र, जुनसुकै ठाउँमा हुन्छ। त्यहाँदेखि यो लाइक माइन्डेडहरूको विचार समूह चाहिँ पोलिटिकल पार्टीहरू, राजनीतिक दलहरू जीवित हुँदासम्म यो कायम हुन्छ, यो कसैले मेट्न सक्दैन। प्रसङ्गवश मैले कुनै बेला भनेको थिएँ, जब नेकपा एमालेभित्र केपी ओली र विद्या भण्डारीको नाममा दुईटा लाइक माइन्डेड ग्रुपहरू बन्छन् भने यो युनिभर्सल हो भनेको थिएँ कि, शाश्वत हो भनेको थिएँ कि। आज केन्द्रीय कमिटी, केन्द्रीय पदाधिकारीहरूमा अध्यक्षको एब्सोल्युट मेजोरिटी छ, तर त्यो मेजोरिटी नै भोलि गुटहरूमा परिणत हुनसक्छ। त्यसलाई उहाँले अस्वीकार गर्न सक्नुहुन्छ
भन्नाले अहिले आएका पदाधिकारीदेखि लिएर अरू केन्द्रीय समितिका अरू सदस्यहरूको एउटा छुट्टै समूह बन्ने सम्भावना अहिले देखिसकियो।
होइन? उहाँलाई समर्थन गर्ने, उहाँलाई जिताउने, घनघोर ढङ्गले जिताउन लाग्नेहरूकै बिचमा दुईटा समूह बन्यो भने के हुन्छ भोलि?
जसरी पहिले विद्या भण्डारी र केपी ओली एउटै हुनुहुन्थ्यो, अहिले दुईवटा समूह हुनुहुन्छ भन्न खोज्नुभयो।
ओ बन्यो होइन। तर यसलाई के छ भने अस्वाभाविक अप्राकृतिक कुराको रूपमा लिनु हुँदैन, यसलाई एक्सेप्ट गर्नुपर्छ कि एउटा लिडरले एक्सेप्ट गर्नुपर्छ। पार्टीभित्र विमतिहरूको पनि स्पेस छ भनेपछि विमतिवालाहरूको पनि त लाइक माइन्डेड समूह हुन्छ नि त।
भन्नाले दुईवटा समूह चाहिँ छ, उहाँले आज गुट छैन भने पनि दुईवटा समूह चाहिँ एक्जिस्ट रहने नै भयो।
दुईटा छ, दुईटा, तिनवटा, चारवटा, पाँचवटा अनेक समूह छन् होइन। ती समूहहरू कुनै कुनैले स्पष्ट आफ्नो कलर देखाउँछन्, कतिपयले देखाउँदैनन्। ती विचार समूहहरू कुनै बेला कोसँग मिल्छन्, कुनै बेला कोसँग मिल्छन्, मिल्न सक्छन् एकअर्कामा होइन। त्यसको चाहिँ स्ट्रक्चर बदलिँदै जान सक्छ। तर पार्टीभित्र विचार समूह नै छैन भनेर कार्यकर्तालाई आश्वस्त गर्ने अनि पार्टीभित्र लडाइँ गर्ने कुरा गलत हो। प्रष्ट भनिदिनुपर्छ कि पार्टीभित्र विचार समूह हुन्छन्, यसबाट चिन्ता नगर्नु, पार्टी अझै माझिन्छ, पखालिन्छ, अझै वैचारिक ढङ्गले स्पष्ट हुन्छ, अगाडि बढ्छ। भनौँ न, हाम्रो पढाइको लेभल, राजनीतिक सैद्धान्तिक पढाइको लेभल भन्नुहुन्छ भने पाँचौँ महाधिवेशनबाटै हाम्रो आधार बनेको हो क्या। किनभने त्यो बेला यति धेरै पढियो, बहस गर्नलाई पढियो नि त। मदन भण्डारीको विचार किन ठिक छ भनेर बहस गर्न त 20-25वटा पुस्तक पढियो होला नि, रेफरेन्स त लिनु पऱ्यो नि। अनि मदन भण्डारीको विचार ठिक छैन भन्नेहरूले पनि पढे होइन। त आज भन्नुहुन्छ भने बिस्तारै हाम्रो पार्टीभित्र त्यो राजनीतिक वैचारिक अध्ययन अनुसन्धानको संस्कृति कमजोर हुँदै गएको छ। किनभने यहाँ थेसिसको मात्रै कुरा गरियो, एन्टिथेसिसको कुरा गर्न छोडियो नि त। जब एन्टिथेसिसको कुरा हुँदैन भने त्यहाँ विचार कसरी बाँच्छ त? विचार त बाज्नु पऱ्यो नि। विचार नबाज्ने समाज हुन्छ? हामी विचार नबाज्ने समाज बनाउनु खोज्या हौँ र? होइन नि। त्यो त एउटा चाहिँ कल्पना हो मार्क्सले गरेको कि साम्यवाद होइन।
कम्युनिजम भन्ने एउटा साम्यवाद त कल्पना हो नि, समाज त्यहाँ पुग्ला कि नपुग्ला त्यति बेला होला नि त विचारको बाजाबाज नहुने, घर्षण नहुने। तर त्योभन्दा अगाडि त विचारको बहस छ नि, समाजवादमा विचारको बहस छ होइन। समाजवादमा पनि त अन्तर्विरोध छ नि, जब अन्तर्विरोध छ भने त्यहाँ विचार छ नि होइन। हामी त समाजवादको स्टेजमा पनि पुगेका छैनौँ। आज हामी एउटा चाहिँ अब माओसेतुङको परिभाषा अनुसार भन्ने हो भने हामी पुँजीवादी स्टेटमा छौँ, लेनिनको परिभाषा भन्ने हो भने हामी पुँजीवादी समाजमा छौँ। पुँजीवादी समाजमा त झन् ठुलो बहस हुन्छ नि, समाजलाई कता लाने, श्रमिक वर्गीय समाजवादमा लाने कि अर्को समाजवादतिर लाने भनेर त बहस भइरहेको छ नि।
भन्नाले तपाईँहरूको विचारलाई निषेध गरियो भने त्यहाँ पार्टीभित्रै तपाईँहरूको प्रतिवाद चाहिँ हुन्छ।
विचारलाई निषेध गर्ने त कुरै आउँदैन, त्यसमा पनि कम्युनिस्ट पार्टीमा हाम्रो अध्यक्षले त्यो कसरी गर्नु होला, म त्यो कल्पना गर्दिनँ।
तर कम्युनिस्ट क्यारेक्टरभन्दा त धेरै धेरै बाहिर गइसक्यो भन्छ नि त एमाले
किनभने हाम्रो अध्यक्ष स्वयं विचारको बहसबाट उत्पत्ति भएको नेता हो नि। 27-28 सालको झापा सङ्घर्षमा उहाँले विचारको बहसबाट थाले होइन र? त्यहीँ पनि त उहाँले विचारको बहस गर्नुभयो नि। उहाँले भनेअनुसार हामीलाई उहाँले भनेअनुसार त्यो झापा सङ्घर्षको क्रममा व्यक्ति हत्या गर्नुहुन्न भनेर मैले भने, तर पार्टीले मानेन। त्यहाँ बहस गर्नुभएको छ त उहाँले। ल हेर्नुहोस्, 18 वर्षको उमेरमै बहस गर्नुभएको छ त। अनि हामी 60 वर्ष पुगेकालाई त बहस गर्न दिन्न भन्नु त मिलेन नि होइन। त्यसपछि कयौँ नेकपा माले एमाले बनाउने क्रममा उहाँले विचारको बहस गर्नुभएको छ होइन। मदन भण्डारीको पक्षमा उभिएर विचारको बहस गर्नुभएको छ। पछि चाहिँ नि सातौँ महाधिवेशनमा आफै डकुमेन्ट पेस गर्नुभएको छ। यो काम त उहाँले नै गर्दै आउनुभएको छ नि। भनेपछि उहाँले वैचारिक बहसलाई बन्देज लगाउनुहुन्छ, निषेध गर्नुहुन्छ भनेर म विश्वास गर्दिनँ। त्यो हुँदा पनि हुँदैन। यो चाहिँ उही डोकोले छोपेर भालेलाई बास्न रोक्छु भने जस्तो हो क्या।
अहिले।
डोकोले कति भयो नि गाउँथ्यो होइन, यो मेरो भाले धेरै बास्यो भनेर डोकोले छोपिदिन्छ क्या होइन। थुन्सेले छोपे त त्यसको आवाज बाहिर आउनु थिएन कि कम आउँथ्यो। डोकाले छोपेपछि त डोकामा त पलै पल हुन्छ, भाले निस्किन पो सक्दैन त, आवाज त निस्किहाल्छ नि त्यहाँबाट।
तर यो महाधिवेशनको क्रममा कतिपय सुनिन्थ्यो बाहिरपट्टि, हामीले बाहिरबाट अब्जर्भ गर्दाखेरि प्रश्न उठाउनेहरूलाई चाहिँ कसैले पनि प्रवेशै गर्न दिनुहुन्न भन्ने त्यस्तो टाइटली त्यो प्रतिनिधिहरूलाई टाइट गरिएको थियो भन्ने पनि सुनिन्थ्यो।
हेर्नुहोस्, अब म चाहिँ पाँचौँ महाधिवेशनदेखिको प्रतिनिधि हो होइन। अब यो कुरा भन्दा कति हुन्छ हुँदैन आफ्नो ठाउँमा छ। क्वेसन उठ्ला पार्टीभित्र मलाई यो भने बापत उठेछ भने म त्यसको जवाफ पनि दिन्छु। तर महाधिवेशनमा आएका प्रतिनिधिहरूलाई मानसिक दबाबमा राखेको यो महाधिवेशन हो। प्रतिनिधिहरू एकदम मानसिक दबाबमा थिए कि होइन। मलाई के भन्थे, मेरो छेउछेउमा नआउनुहोस् है, भोट चाहिँ हाल्छु होइन, तपाईँसँग फोटो खिच्न मिल्दैन के,
त्यसको के ट्र्याकिङ सिस्टम पनि रहेछ
म भोट चाहिँ हाल्छु होइन। यो मानसिक दबाब क्या। उहाँहरू त्यो प्रतिनिधिहरू मसँग अगालो मार्न चाहन्छन् बिचरा, मलाई हक गर्न चाहन्छन्, तर उनीहरूले गर्न सकिरहेका थिएनन् कि। नत्र भने मेरो भोट 1300 प्लस कसरी आउँथ्यो? प्यानलको हिसाबले त 600मा थिएँ नि म त, 700 भोट मैले कसरी बढाएँ त भन्दा त्यो दबाबभित्रबाट ताने हो नि। गोकर्णजीले त्यहाँबाट तान्नुभयो, सुरेन्द्रजीले 950भन्दा बढी भोट, अरू हाम्रो साथीहरूको पनि भोट चाहिँ 600मा सीमित छैन नि, बढेकै छ। भनेपछि मैले त्यो फिलिङ गरेँ कि
भन्नाले प्रतिनिधिहरू खुल्ला थिएनन्।
मलाई मोबाइलमा म देखाउँला, सयौँ प्रतिनिधिले म्यासेज गर्नुभएको छ, मैले तपाईँलाई भोट हालेको छु है भनेर। भन्नुपर्ने थिएन नि, तर उहाँहरूले मलाई सहृदयपूर्ण ढङ्गले भनेको के। हेर्नुहोस्, त्यसलाई अलिकति दबाबमा राखियो कि प्रतिनिधिहरूलाई।
त्यो दबाबमा राख्नको लागि चाहिँ कस्ता संयन्त्रहरू पनि केही परिचालित थिए?
हेर्नुहोस्, अब यो आफ्नै आङ कन्याएर के छारो उडाउनु र होइन, प्रतिनिधिहरूलाई जिल्ला जिल्लाको प्रदेश प्रदेशको भेला बोलाएर एउटा नारा बनाइएको थियो कि दायाँ बायाँ होइन शिरदेखि तिरसम्म, दायाँ बायाँ नहेर्नु है, शिरदेखि तिरसम्म यही कागजको भोट हाल्नु भनेको नि। यस्तो त कति गरेको छ। अब त्यो हुन्छ नि फेरि महाधिवेशनमा, यसलाई मैले धेरै ठुलो रूपमा पनि लिइनँ, तर अति भयो कि भन्ने मात्रै हो।
त्यो महाधिवेशनको समापन समारोहमा अध्यक्षज्यूले जुन भाषण गर्नुभएको छ, समापन समारोहमा तपाईँहरूलाई जुन निर्देशन दिनुभएको छ कार्यकर्ता र महाधिवेशन प्रतिनिधिहरूलाई, त्यहाँ उहाँले केही विषयहरू बोल्नु भएको छ। तपाईँ पनि त्यहीँ सभामै हुनुहुन्थ्यो होइन, त्यो सुन्नु पनि भयो होला। एमालेको नेतृत्वमाथि झुटा मुद्दा लगाउने षड्यन्त्र भइरहेछ र यदि यस्तो मुद्दा लाग्यो भने एमाले देश ठप्प पार्छ भनेर उहाँले भन्नुभयो। उहाँको त्यो अभिव्यक्तिभित्र कुनै घटना केही सन्दर्भ भइरहेको छ भन्ने कुरा झल्किन्छ कि, अर्थात् जित पछाडि उहाँमा आएको एक प्रकारको विजय पछाडिको के हो त्यो आक्रोश, किन त्यो खालको प्रकट गर्नुभयो उहाँले?
अब अध्यक्षको त्यो स्पिच मलाई पनि अलिकति अस्वाभाविक चाहिँ लाग्यो होइन। यत्रो पार्टीको महाधिवेशनबाट फेरि महाधिवेशन चाहिँ इन्टर्नल्ली कतिपय कुरामा मलाई चित्त बुझेको छैन होइन, तर बाहिर हेर्ने हो भने हाम्रो महाधिवेशन फेरि भव्य भएको छ नि। तपाईँहरूले कस्तो राम्रो रिपोर्टिङ गरिरहनु भएको छ मिडियाहरूले, एउटा मेन स्ट्रिमका पोलिटिकल पार्टीहरूप्रति उठिरहेको यस्तो गम्भीर प्रश्नको बेला त्यत्रो लाखौँ मान्छेहरू आए होइन, लाखौँ मान्छे आए नि, उत्साहपूर्ण ढङ्गले आए होइन। यत्रो पार्टी पङ्क्ति परिचालित भएको छ, महाधिवेशनको व्यवस्थापन एकदम राम्रो भएको छ होइन। तपाईँले हेर्नुभयो भने त्यो हलहरू जसरी हामीले बनायौँ, नेपालमा हलै छैन, एउटा हल थियो अस्ति डढाइहाल्यो हेर्नुहोस्, यस्तो कार्यक्रम ठाउँै छैन नि, हामीले बनायौँ, पुरै डिजिटलाइज महाधिवेशन गरेका छौँ, प्रविधि मैत्री होइन। गाउँ गाउँबाट आउने हाम्रा प्रतिनिधिहरूले कम्प्युटरमा भोट हालेर गए होइन। ई गभर्नेन्स भनेको यही त हो नि, बिस्तारै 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 यसरी जान्छ नि, पार्टी पनि ई गभर्नेन्समा जाँदैछ नि त, यति राम्रो गरेका छौँ। र त्योभन्दा गजब के हो भने बाहिरबाट हेर्दा चाहिँ एकदम एमाले भित्र तिक्ततापूर्ण लडाइँ छ भन्ने नै देखिन्छ। तर म बेला बेला यसो बाहिर निस्केर त्यहाँ भ्रिकुटी मण्डपको त्यो सडकमा घुम्न आउँथेँ। अब केपी कमरेडको पक्षधरहरूले नारा जुलुस गरिरहेका छन्, ईश्वर कमरेडका पक्षधरहरूले नारा जुलुस गरिरहेका छन्, तर एक अर्कालाई कुनै अपशब्द बोलेका छैनन् के, एक शब्द पनि बोलेका छैन, अँगालो मारिरहेका छन्। आफ्नो आफ्नो पक्षधरता त लिएका छन्, तर एकदमै राम्रो हार्दिकतापूर्ण होइन। हलभित्र पनि त्यस्तै भयो, खाना खाने ठाउँमा त्यस्तै भएको छ, बस्ने ठाउँमा त्यस्तै भएको छ होइन। यो त एकदम पोजिटिभ म्यासेज हो नि, मैले त यो त भन्नुपर्छ नि, पोजिटिभ म्यासेज हो नि। अनि यस्तो राम्रो ढङ्गले भएको महाधिवेशन जसले अब हाम्रो चाहिँ डिट्र्याक भएको संविधानलाई ट्र्याकमा ल्याउनु छ, संसदीय प्रक्रियालाई फेरि ट्र्याकमा ल्याउनु छ, त्यो ऐतिहासिक जिम्मेवारीका साथ पुनः अध्यक्ष हुनुभएको अध्यक्ष केपी ओलीले त्यो दिन गरेको सम्बोधन अलिकति मलाई अस्वाभाविक लाग्यो होइन। हो, हामी सबै एउटा कुरामा के सहमत छौँ भने कुनै बहाना बनाएर हामी त हाम्रो पार्टी नेतृत्वका विरुद्ध कुनै पनि नियोजित षड्यन्त्रहरू हुनु हुँदैन, हामी हुन दिँदैनौँ, त्यसको हामी प्रतिवाद गर्छौँ नै, गर्छौँ नै। त सँगसँगै नेपालमा कानुन मरेको छैन नि, कानुन छ त, संविधान छ, संसद छ। एउटा मानौँ न सिम्पल, यदि हामी अदालतप्रति विश्वास गर्दैनौँ भने कहाँ विश्वास गर्छौँ? अदालतप्रति विश्वास गरे त संसद पुनर्स्थापनाको मुद्दा हालिरहेका छौँ, हो, त्यो संसद चाहिँ यसले पुनर्स्थापना गरिदिन्छ होला भन्ने हाम्रो आशा छ नि त, अदालतप्रतिको हाम्रो विश्वास छ नि। एउटा सिम्पल कुरा, ल कुलमानजी आउनुभयो, कुलमानजीले त्यो विद्युत प्राधिकरणको एमडीलाई हटाउनु भयो होइन, त्यो गर्नुहुन्थेन नि त उहाँले, अलिकति उहाँमा बदलाको भाव रहेछ कुलमानजीसँग, त्यति जनताले राम्रो मानिरहेका छन् कुलमानजीलाई भने उहाँले त्यस्तो गर्नुहुन्थेन नि, त्यो आग्रहपूर्ण निर्णय गर्नुभयो। अनि त्यो एमडी जानुभयो अदालतमा, अदालतले त फर्काइदियो त, जाऊ तिमी आफ्नो ठाउँमा काम गर, तिमी लिगल छौ, तिम्रो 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 चाहिँ नियुक्ति लिगल छ, जाऊ भनेर फर्काइदियो। कुलमानजीको आदेश त मानेन भनेपछि त्यहाँ त न्याय रहेछ नि त। केपी ओलीकै नेतृत्वमा बनेका भूमि सम्बन्धी आयोगहरू छन्, ती सबै डिजल्भ गरिदियो सुशीला कार्कीको नेतृत्वको सरकारले। अनि साथीहरू मुद्दा हाल्न गए, अदालतले त्यसलाई फेरि पुनर्स्थापित गरिदियो। न्याय मर्यादा रहेनछ, त्यहाँ त हेर्दो रहेछ त, जजमेन्ट त ठिकै गरेको छ नि। भनेपछि यो हाम्रो अध्यक्षको केसमा पनि यदि गलत हरकत भयो भने हामी कानुनी लडाइँ लड्ने ठाउँ त छ नि। एमाले जस्तो पार्टीले कानुनी लडाइँ लड्ने हो, त्यसबाट नै एमाले नैतिक विजय पनि प्राप्त गर्छ, कानुनी लडाइँबाट नैतिक विजय प्राप्त गर्छ, राजनीतिक लडाइँबाट नैतिक विजय प्राप्त गर्छ। अराजनीतिक बाटो लियो भने त्यसलाई जनताले मान्दैनन् कि स्वीकार्दैनन् कि। त्यसकारणले अब पनि एमाले कुनै आवेग र उत्तेजनामा गलत बाटोमा जानु हुँदैन। म भन्छु कि राजनीतिक बाटोमा जानुपर्छ। यदि हामीमाथि अन्याय भएको छ भने कानुनी बाटोमा जानुपर्छ, कानुनी प्रतिवादमा हामी जानुपर्छ। त्यो कानुनी प्रतिवादबाट पनि हामी न्याय पाउँछौँ, जित्छौँ। केपी ओलीले न्याय पाउनुहुन्छ। केपी ओलीमाथि नियोजित रूपमा अन्यायपूर्ण हरकत हुनु हुँदैन। यो एमालेको अध्यक्ष भएको हिसाबले मात्रै मैले भनिरहेको छैन, होइन, उहाँ एउटा नागरिक पनि हो। अझै त्यसमा जोड्दै जाँदा एमालेको अध्यक्ष हो, त्यसमा जोड्दै जाँदा पूर्व प्रधानमन्त्री हो। यत्रो ठुलो राजनीतिक मुभमेन्टलाई उहाँले लिड गरिरहनु भएको छ भने यदि त्यहाँमाथि नियोजित प्रहार भयो भने, षड्यन्त्र भयो भने एमाले त्यसको कानुनी र राजनीतिक प्रतिवाद नै गर्ने हो।
त्यो षड्यन्त्र हुन लागेको भन्ने सङ्केत चाहिँ के तपाईँले पनि पाउनु भएको छ? किनभने राज्य संयन्त्रसँग त तपाईँ पनि निकट सम्बन्ध राखेर काम गर्नुभएको नेता हो।
होइन, मसँग त त्यस्तो केही सूचनाहरू छैनन्, होइन,
यत्तिकै कसरी भन्नुभयो त त्यत्रो महाधिवेशनको हलबाट आएका प्रतिनिधिहरूलाई देशभरि सन्देश लैजाने गरी उहाँले जुन अपिल गर्नुभयो भनेपछि त भित्रभित्र केही त पक्कै पनि भइरहेको हुनसक्छ।
मसँग त्यस्तो सूचना छैन। अब त्यो सूचना अध्यक्षले सेयर पनि गर्नुभएको छैन। बैठकमा कहिलेकाहीँ प्रसङ्गवश उठाउनु भएको छ, तर इस्यु वाइज यो हो, यो हो, यो हो भनेर चाहिँ उठाएको छैन। एज ए होलमा ममाथि षड्यन्त्र गर्न खोजिँदैछ त भन्नुभएको छ, एमालेमाथि नै षड्यन्त्र गर्न खोजिँदैछ भन्नुभएको छ, तर कुन कुन इस्युमा षड्यन्त्र हुँदैछ भन्ने कुरा चाहिँ हामीले सोध्या पनि छैनौँ, उहाँले भन्नु पनि भएको छैन।
उहाँमाथि कुनै मुद्दा आयो या काहीँ बयान दिन जानु पर्यो, के गर्नु पर्यो भने तपाईँहरूको धारणा के रहन्छ त्यसमा?
अनि यसमा हामीले पर्याप्त बहस गरिसक्यौँ, होइन। यसमा हाम्रो अध्यक्ष फेरि हाम्रो
जस्तो अहिले त जाँचबुझ आएकै उसमा चाहिँ बयान दिन चाहिँ पूर्व प्रधानमन्त्री नै जानुपर्छ भन्ने कुरा पनि छ।
हामीले भनेको कुराबाट हाम्रो अध्यक्ष रिसाउनु पनि भएको छ, कहिलेकाहीँ हामीसँग जङ्गिनु पनि भएको छ, होइन। फेरि उहाँलाई किन रिस उठाउने, होइन। हाम्रो भनाइ के हो भने जाँचबुझ आयोगको निष्पक्षतामाथि हामीले प्रश्न उठाएकै छौँ। अझै हाम्रो औपचारिक निर्णय त यो आयोगलाई खारेज गर्नुपर्छ भनेका छौँ। त्यो कति ठिक हो कति बेठिक हो आफ्नो ठाउँमा छ। तर हामीले भन्दा अध्यक्षलाई यसलाई सामान्य ढङ्गले लिनुहोस्, गएर आफ्नो कुरा राख्दा के हुन्छ भन्न खोजे हौँ के, होइन, भन्न खोजे हौँ, भन्न खोजे त्यही हो। अब उहाँले त्यसलाई के भने यसलाई तिमीहरूले यो कुरा भन्न आवश्यक छैन, तिमीहरूले यसलाई मेरो पर्सनल कुराको रूपमा छोडिदेऊ भन्नुभएको छ। अब हाम्रो अध्यक्षमाथिको कुरा पर्सनल मात्रै हुन्छ कि राजनीतिक पनि हुन्छ, मैले बुझेको छैन। तिमीहरूलाई बयान दिन जानुपर्छ भनेर किन भनिरहनु पर्यो? तिमीहरूले केपी ओलीको पर्सनल कुरा हो, उहाँले जे गर्नुहुन्छ त्यही भन न भन्नुभएको छ।
आज के भन्नुहुन्छ त तपाईँ? त्यही भन्नुहुन्छ कि
होइन, म त जाँदा हुन्छ नै भन्ने मान्छे हुँ।
जानुपर्छ भन्ने?
यसलाई जनरलाइज गरौँ भन्ने मान्छे हुँ म। यसलाई ज्यादा इगोको विषय नबनाउँ भन्ने मान्छे हुँ म। आयोगले पनि प्रतिशोध र इगोको रूपमा लियो भने त हामी प्रतिवाद गर्छौँ।
उहाँ बयान दिए
त्यसकारण हाम्रो अध्यक्षले अथवा हामीले पनि इगो र प्रतिशोधको रूपमा नलिउँ, आयोगले पनि, आयोगका मान्छेहरूले पनि इगो र प्रतिशोधको रूपमा लिनु भएन। त्यस कारण यसलाई जनरलाइज गरौँ, कमरेड तपाईँ जाँदा हुन्छ भनेर बैठकमा मैले भनेकै हुँ। तर उहाँ रिसाउनु भएको छ हामीसँग, तिमीहरू किन मलाई जाऊ भन्छौ भन्नुभएको छ, होइन। भनेपछि अहिले फेरि तपाईँ जानुपर्छ भनेर भर्खर निर्वाचित भएको अध्यक्षलाई किन रिस उठाउने मैले?
भनेपछि अब धेरै रिस नउठाइकन सरासरी काम गर्ने योजना हुनुहुन्छ।
ठिक छ, अब कति रिस उठाउने उहाँलाई?
उहाँले त्यो सँगसँगै त्यो सभामा के भन्नुभयो भने उहाँले त समय नै तोकेर भन्नुभएको छ क्या त्यो कुरा चाहिँ, देशभरि टोल सुरक्षा समिति बनाऊ र अब चाहिँ राज्य संयन्त्रले सुरक्षा दिन सक्दैन। उहाँ चारचोटि पूर्व प्रधानमन्त्री भइसक्नु भएको व्यक्ति र एमालेको 3 पटक अध्यक्ष बन्नुभएको नेता पनि हो नि त। उहाँले भन्नुभएको शब्दै के छ भने राज्य संयन्त्रले अहिले सुरक्षा दिन सक्दैन, त्यही भएर देशभरि 7 दिनभित्र तपाईँहरू गएर टोल सुरक्षा समिति बनाउनुहोस् भनेर निर्देशन दिनुभएको छ। अनि हामी कतातिर गइरहेका छौँ? खासमा कानुनी राजतिर गइरहेका छौँ कि राज्य संयन्त्रभन्दा छुट्टै संयन्त्र खडा गरेर चलाउनेतिर गइरहेका छौँ?
यो धेरै गम्भीर प्रश्न हो नेकपा एमालेका लागि। किनभने म आज पनि के भन्छु भने हामी सरकारबाट बाहिर छौँ, संसदबाट बाहिर छौँ, तर हामी नेकपा एमाले राज्य पक्षीय पार्टी हो क्या। कङ्ग्रेस एमाले जस्ता पार्टीहरू चाहिँ राज्य पक्षीय पार्टी हुन्, यिनीहरू विद्रोही होइनन् क्या। त्यस कारण हामी राज्य पक्षीय व्यवहार नै प्रस्तुत गर्नुपर्छ। सुरक्षा, हाम्रो सुरक्षा सङ्गठन अङ्गहरूलाई निस्तेज बनाउने कोसिस भयो 24 गते होइन, त्यसबाट उनीहरूको मनोबल बिचरा गिरेको पनि होला, उनीहरूको लजिस्टिकहरू पनि धेरै अभाव होला। त्यसो हुँदा नेपालमा असुरक्षाको अवस्था त छ, संशय त छ यो। तर हामी अहिले पनि राज्यको सुरक्षा अङ्गप्रति विश्वस्त छौँ कि उहाँहरूले गर्नुहुन्छ, गर्नुपर्छ। म असुरक्षित भएँ भने मैले सहारा खोज्न जाने राज्यसँगै हो र एउटा नागरिकलाई राज्यले पूर्ण सुरक्षाको प्रत्याभूति दिनुपर्छ। त्यसमा पनि पूर्व प्रधानमन्त्रीलाई, यत्रो पार्टीको अध्यक्षलाई सुरक्षाको प्रत्याभूति दिँदैन राज्य भने त्यो राज्य त नालायक हुन्छ। मलाई लाग्छ कि राज्य त्यहाँ पुगेको छैन, राज्य ठिकै छ। अस्तिको घटनाले अलिकति त्यसको नोर गिरेको होला, तर राज्य ठिक छ, हामी त्यही डिपेन्ड हुने हो। तर सँगसँगै 46 सालको आन्दोलनपछि पनि हामीले हेऱ्यौँ अनेक खालका गैर हरकतहरू भयो नि, गैर राजनीतिक हरकतहरू भयो कि 46को आन्दोलनको लगत्तै 3-4 महिना एकदमै तरल थियो कि। त्यो बेला पनि काङ्ग्रेस कम्युनिस्टहरूले टोल टोलमा सुरक्षा समिति जस्तो बनाएर राति राति ड्युटी गर्थ्यो, हामी नै ड्युटी गर्थ्यौँ कि होइन। पछि त्यो अब राज्य आफै गर्न थालिहाल्यो अनि अब त्यो घटनाहरू पनि घट्न छोडिहाल्यो अनि छोडियो, त्यो छोडियो। यस्ता खास खास बेलामा यस्तो भएको छ। अब त्यो सुरक्षा समिति भनौँ न, टोल सुरक्षा समिति चाहिँ त्यही टोलभित्रका मानिसहरूको सुरक्षा गर्न, त्यहाँको भौतिक संरचनाको सुरक्षा गर्न बनाउने हो र त्यसले कसैलाई आपद विपद पऱ्यो भने तुरन्त जम्मा भएर उसको सुरक्षाको निम्ति काम गर्ने हो। त्यसले कानुन हातमा लिने होइन, लिनु पनि हुँदैन। त्यसले चाहिँ कुनै अर्को गैर राजनीतिक हरकत गर्नु हुँदैन। त्यसका त्यो सेन्समा यस्ता सुरक्षा समितिहरू, टोल सुरक्षा समितिहरू, फेरि त्यो एमालेको मात्रै टोल सुरक्षा समिति बन्नु हुँदैन नि, होइन। त्यहाँ एमाले, काङ्ग्रेस, कुनै पार्टीमा नलागेका सबै मिलेर हाम्रो टोलभित्र अलिकति सुरक्षाको शङ्का छ होइन, त्यस यहाँ बनाइराखौँ, कुनै गलत मान्छे यहाँभित्र प्रवेश नगरोस् भन्नका निम्ति गर्न सकिन्छ होइन, त्यो गर्न सकिन्छ, त्यसरी त्यसलाई लिउँ भन्ने मलाई लाग्छ। र अरू कुरा त अब हामीले नेकपा एमाले राज्यलाई नै भन्ने हो, सुशीला कार्कीलाई नै भन्ने हो, तपाईँ मार्फत म सुशीला कार्कीलाई नै भन्न चाहन्छु कि हाम्रो पार्टी अध्यक्ष लगायत हाम्रो सुरक्षा संवेदनशीलतालाई ख्याल गर्नुहोस्। हामीमाथि कुनै पनि गैर राजनीतिक हरकत र षड्यन्त्र भयो भने भोलि त्यसको जवाफदेही त तपाईँ हुनुहुन्छ है। मेरो विचारमा भन्नुपर्ने भाषा यो हो कि जस्तो लाग्छ।
जस्तो भोलिन्टियर फोर्स पनि बनायो क्या यो बिचमा एमाले, र त्यो भोलिन्टियर फोर्सले चाहिँ को एउटा कमान्डले चाहिँ केपी ओलीको सुरक्षामा पनि खटिएको छ त्यो समूह। र अस्ति तपाईँहरूको महाधिवेशनको सुरक्षाको एउटा घेरा त त्यसले नै एउटा घेरामा त्यो फोर्स नै थियो। भनेपछि राज्य संयन्त्र र राज्यको सुरक्षा निकायप्रति अविश्वास चाहिँ निकै ठुलो मात्रामा केपी ओलीले नै सिर्जना गरिदिनु भयो कि यसरी छुट्टै संयन्त्र खडा गरेर?
अब नेसनल भोलिन्टियर फोर्समा सङ्गठित भएर हाम्रा नेकपा एमालेका युवा साथीहरूले यस्तो मङ्सिर पुसको जाडोमा राति पनि ड्युटी दिनुभएको छ, काम गर्नुभएको छ। म ती युवाहरूको डेडिकेसनलाई चाहिँ सम्मान गर्छु, उनीहरूले राम्रो काम गरेका छन्। तर म बैठकमा पनि मैले यो प्रश्न उठाएको हुँ कि यो यस्तो नेसनल भोलिन्टियर फोर्स भन्ने नामबाट सङ्गठन नबनाऊ, यो हाम्रो पार्टीको विधान विपरीत हुन्छ। किनभने हाम्रो पार्टीले को विधानमा चाहिँ स्वयंसेवी सङ्गठन बनाउने भनेको छ र त्यो स्वयंसेवी सङ्गठनले के गर्छ भनेर पनि तिन चारवटा काम भनेको छ। त्यसले प्राकृतिक विपत्तिमा उद्धार राहतको काममा सहयोग गर्ने, मूलत त्यसमा रचनात्मक सृजनात्मक काममा सहयोग गर्ने र पिपुलसँग एट्याचमेन्ट भएर काम गर्ने भनेर यसरी बनाऊ भनेर विधानमा छ, त्यो नभएको होइन। त यसलाई ट्विस्ट गरेर फोर्सतिर लगियो कि र यसले चाहिँ एमालेको राजनीतिक लाइन अथवा एमालेको व्यवहारप्रति नै प्रश्न उठाइदिन सक्छ। त्यहाँदेखि यो नबनाऊ कामरेड भनेर हामीले अध्यक्षलाई भनेको हो। तर बैठकले बनाउने निर्णय गरेपछि होइन, बैठकले अब धेरै नेताहरूले बनाऊ भनेपछि त्यो बनाएको छ होइन। त्यही कारण मैले सुरुमा पनि तपाईँलाई भने त्यहाँ बसेर काम गर्ने हाम्रा युवा साथीहरू जो गरिरहनु भएको छ, काम गरिरहनु भएको छ नि, त्यो उहाँहरूप्रतिको इन्डिभिजुअल विमति छैन मसँग, मैले त्यो विमति राख्दिनँ र उहाँहरूले राम्रै काम गर्नुभएको छ। तर मेरो विमति यस्तो सङ्गठन नबनाऊ भन्नेमा हो, यस्तो सङ्गठन नबनाऊ। आज पनि आवश्यक पर्यो भने हाम्रो अध्यक्षको सुरक्षाका निम्ति सशस्त्र प्रहरी र नेपाल प्रहरीको सङ्ख्या थप्नुपर्छ होइन। यो पूर्व प्रधानमन्त्रीलाई दिएको यो बढी भयो भनेर हटाइयो, सबैमा त्यो नियम लागू हुँदैन। माओवादी खुल्ला भएर आएपछि प्रचण्डजीलाई धेरै नै सुरक्षा दिएको थियो राज्यले, किनभने उहाँको सुरक्षामाथि खतरा थियो, आफै भित्र पनि खतरा हुन्छ नि कहिलेकाहीँ, त्यहीँभित्र पनि त विद्रोही थिए नि त, कतिलाई चित्त बुझे आउँदैन, त्यस कारणले उहाँको सुरक्षा शक्ति बढाइएको थियो। आज प्रमुख नेताहरूमा सुरक्षा खतरा को माथि छ भन्दा सामान्यतः केपी ओलीमाथि छ। यो सत्य हो फेरि, किनभने आक्रोशको निशाना बढी उहाँ हुनुहुन्छ, मान्छेको आक्रोशको निशाना, त्यो बुझेर हो कि नबुझेर हो आफ्नो ठाउँमा छ। तर ती मान्छेहरूले स्वतःस्फूर्त काहीँ उहाँमाथि कुनै नराम्रो घटना घटाइदियो भने त राम्रो भएन नि। त्यसो हुँदा राज्यले बढाइदिनु पर्यो। माधव नेपालको घटाइयो, अर्को झलनाथजीको घटाइयो, अर्को शेरबहादुरजीको घटाइयो, अर्को प्रचण्डजीको घटाइयो भनेर उहाँको घटाउनु किन पर्यो? भोलि घटाउने दिन आउला नि, जनरल परिस्थिति बन्दै गएपछि केपी ओलीको सुरक्षा पनि घटाइदेऊ न। तर आज चाहिँ त्यो निर्णय ठिक छैन। त्यस कारणले केपी ओलीको मुभमेन्ट गर्ने जुन जुन ठाउँहरू छन् त्यसमा राज्यको सुरक्षा सतर्कता चाहिँ बढाउनै पर्छ। अनि यो राज्यले सुरक्षा गर्न नसक्ने अनि हाम्रो नेसनल फोर्सले सुरक्षा गर्ने भन्ने चाहिँ मलाई लाग्दैन है। फेरि हाम्रो नेसनल फोर्ससँग हतियार छैन होइन, पोलिटिकल कमिटमेन्ट छ तर हतियार त छैन नि, हतियार चलाउने लिगल अथोरिटी त हामीलाई छैन नि। तर राज्यले खटाएको सुरक्षासँग त हतियार चलाउने लिगल अथोरिटी पनि छ नि। केपी ओली मासमा जानुभयो, कसैले साङ्घातिक हमला गर्यो, राज्यको सुरक्षाले पो त्यसमाथि प्रतिवाद गर्छ त, हतियारबाटै प्रतिवाद पनि गर्न पाउँछ। अनि हाम्रो सुरक्षा फोर्सले के गर्छ त? यसो साङ्लो बनाएर उहाँलाई छेक्ने बाहेक त केही हुँदैन।
तर यस्तै फोर्स चाहिँ, फोर्सको सङ्ख्या चाहिँ बढाउने भन्ने खालको कुरा गर्नुहुन्छ नि त उहाँ चाहिँ फेरि आफै।
त्यो त म यसमा विश्वास गर्दिनँ कि यो फोर्सको सङ्ख्या बढाएर अनि हाम्रो सुरक्षा हुन्छ भन्ने म विश्वास गर्दिनँ कि यो बाटो एमालेको होइन भन्छु कि मैले। यसो भनेर त्यो खटेका युवाहरूलाई अपमान गरेको छैन मैले, उनीहरूलाई बिचरा सम्मान छ मेरो होइन, बिचरा हिँडेका छन्, खटेका छन् होइन। त यो कन्सेप्ट नै ठिक होइन भन्छु नि त मैले त। तर हाम्रो पार्टीले गरिरहेको छ निर्णय, पार्टीको निर्णय हो, मान्नु पऱ्यो फेरि।
अब यो महाधिवेशनमा तपाईँहरूले केही प्रस्तावहरू पनि पारित गर्नुभएको छ र त्यो प्रस्ताव पारित गर्ने क्रममा ती धेरै कुराहरू त्यहाँ आएका छन्। तर कतिपयले बाहिरबाट चाहिँ के भनिरहेछन् भने जेनजी आन्दोलनले एउटा ठुलो परिवर्तनको एजेन्डा बोकेको थियो। त्यो परिवर्तनको एजेन्डा भनेको चाहिँ पार्टीभित्रको रूपान्तरणको कुराहरू पनि हो। तर त्यो रूपान्तरणको कुनै पनि एजेन्डा चाहिँ एमाले पास गर्ने र यद्यपि त्यो जेनजी आन्दोलनलाई नै एक प्रकारले ब्लेमिङ गर्ने गरी महाधिवेशन सकियो र एमाले चाहिँ बाहिर त भित्र त शक्तिशाली नै हुनुभयो होला केपी ओली, तर बाहिर चाहिँ उहाँको जनमत के होला आगामी चुनावमा यसको परीक्षण गर्नुपर्नेछ भनेर बाहिर कमेन्ट गरिरहेछन्। तपाईँहरू केपी ओलीकै नेतृत्वमा अब चुनावमा जाने हो?
जेनजी आन्दोलनको एउटा जबरजस्त माग भनेको पार्टीहरूभित्र युथहरूको पार्टिसिपेसन बढाउनु पर्यो, नयाँ जेनेरेसनको पार्टिसिपेसन बढाउनु पर्यो भन्ने हो। त्यसमा चाहिँ यो महाधिवेशनमा हामीले उल्लेख्य प्रगति गरेका छौँ। संयोगवश ती प्रस्तावहरू मेरै थिए फेरि, होइन, तपाईँ मार्फत जानकारी पनि जाओस् भनेर। हरेक निर्वाचन क्षेत्रबाट कम्तीमा एकजना प्रतिनिधि 40 वर्ष मुनिको हुनुपर्छ भन्ने प्रस्ताव मेरो हो, जसले गर्दा आज झन्डै झन्डै 500 जति हाम्रा प्रतिनिधिहरू 40 वर्ष मुनिका आए। यो भनेको झन्डै तपाईँको 20%, झन्डै 20% प्रतिनिधि 40 वर्ष मुनिका आए। यो ठुलो पार्टिसिपेसन हो। त्यसपछि कुन कुन निर्वाचन क्षेत्रबाट सेन्ट्रल कमिटी निर्वाचित हुने भनेर क्लस्टर छुट्याउँदा पनि मैले नै यो 40 वर्ष मुनिकालाई राख्नुपर्छ है। म बाहिर बैठकमा मैले 15% भनेको थिएँ, होइन, तर मैले यो राख्नुपर्छ भने त्यो राखेको कारणले राख्यो नि त हामीले 40%, हरेक भूगोलमा एकजना 40% आउनै पर्ने, ठुला त्यो क्लस्टरहरूमा एकजना 40% आउनै पर्ने, खुल्ला क्लस्टरमा आउनै पर्ने, यो राख्यौँ नि हामीले। जसले गर्दा कति ठ्याक्क म भन्न सक्दिनँ, तर त्यो क्लस्टरबाट 15% जति आए र अरू पनि ओपन गरिदिएको ठाउँबाट पनि आउँदाखेरि एउटा ठुलो सङ्ख्या 40 वर्ष मुनिका साथीहरूको आयो, होइन। एकजना एलिजा गौतम भन्ने इन्जिनियर, उहाँ त कति 24-25 वर्षको पनि पुग्नु भएको छैन है, कति होइन हुनुहुन्छ, होइन।
होइन, उहाँ 29 वर्ष हुनुहुन्छ।
जस उहाँ आउनुभयो, त्यस्तै अरू थुप्रै आए, होइन, आउनु भएको छ नि त। यो हिसाबले एउटा राम्रै रिफ्लेक्सन जेनजी आन्दोलनको पार्टीभित्र परेको छ। तर ती एजेन्डाहरूलाई अलिक मजाले पार्टीभित्र इन्ट्री गर्न सकिएको छैन। त्यो चाहिँ
त्यो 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 आन्दोलनमा उठेका जुन कुराहरू थिए नि, ती कुराहरूलाई एक्सेप्ट गर्ने कुरामा चाहिँ एमाले एक्सेप्ट गरेन भन्ने हो क्या यो महाधिवेशन पछाडि पनि।
हो, त्यो आलोचना एमालेप्रति छ, नभएको होइन। तर एमाले सुशासनको कुरा, भ्रष्टाचार उन्मूलनको कुरा नउठाएको त होइन नि, हामी त त्यो त निरन्तर उठाइ नै राखेका छौँ, होइन। भ्रष्टाचार उन्मूलनको सन्दर्भमा कानुनी प्रबन्धहरू गर्ने कुरामा, संसदबाट कानुन बनाउने कुरामा हामीले भूमिका खेलेका छौँ। यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई स्ट्रेन्थेन गर्ने कुरामा हामीले भूमिका खेलेका छौँ। यो सिआइबीलाई चाहिँ बलियो बनाउने कुरामा हामीले भूमिका खेलेका छौँ। सम्पत्ति शुद्धिकरणको कानुन बनाउने कुरामा हामीले भूमिका खेलेका छौँ। त्यसमा नगरेको होइन, त्यो गरेकै छौँ, नगरेको होइन। अब सुशासनको सन्दर्भमा डिजिटल नेपाल भनेर केपी ओलीकै शासनकालमा हामीले त्यो ल्याउन खोज्यौँ, होइन। डिजिटल नेपाललाई पूर्ण रूपमा कार्यान्वयन गरेको भए हाम्रो सुशासनको धेरै कुराहरू त्यसबाट प्रत्याभूति हुन्थ्यो, होइन। आज पनि पासपोर्ट बनाउनेमा, अर्को के गर्नेमा, अर्को के गर्नेमा प्रायः डिजिटलाइज अनलाइन सर्भिस नै धेरै भइरहेको छ, होइन। आज हामी टेलिफोनको बिल तिर्न जाँदैनौँ, पानीको बिल तिर्न जाँदैनौँ, होइन, बिजुलीको बिल तिर्न जाँदैनौँ। यी सबै के भने अनलाइन सर्भिसहरूमा आइसक्यो के, होइन। अब त्यस्तै अरू थुप्रै कुराहरूलाई पनि अनलाइन सर्भिसमा जाने डिजिटल नेपाल फ्रेमवर्कको प्रस्ताव त उहाँले ल्याउनु भयो नि, त्यहाँ यो भएकै छ, नभएको होइन। तर अझै त्यो जेनजी मुभमेन्टको मनोवैज्ञानिक फिलिङ्सलाई बोकेर जाउँ भन्ने कुरामा अझै जति गर्नु पर्थ्यो त्यति गर्नु सकिएको छैन। अब हामीले
त्यो आन्दोलनलाई चाहिँ खालि षड्यन्त्रको एङ्गलबाट मात्रै हेऱ्यो र महाधिवेशनले पनि करिब करिब त्यही कुरालाई अनुमोदन गर्यो क्या।
म यसमा टोटल्ली त्यो कुरा ठिक हो, त्यही मात्रै हो भन्ने ठाउँमा म छैन, होइन। यसका दुइटै पाटालाई हेर्नुपर्छ। मैले चाहिँ केन्द्रीय कमिटीको असोज 26 गतेको बैठकमा मैले आफ्नो एउटा लिखित अवधारणा दिएको थिएँ। त्यसमा मैले के भनेको थिएँ भने जेनजी मुभमेन्टलाई हेर्ने दुईवटा अतिवाद छन्। एउटा अतिवाद के छ भने यो केपी ओलीको गल्तीले, प्रचण्डको गल्तीले, यो शेरबहादुर देउवाको गल्तीले एमाले, माओवादी, काङ्ग्रेस यी पार्टी फटा भए, यिनीहरूले सिद्ध्याए, अनि यस्तै यस्तै गर्दै गर्दै अनि चाहिँ यो जेनजी मुभमेन्ट भयो। यो चाहिँ संसदले केही गरेन, यहाँका अरू राज्यका निकायले केही गरेनन् भन्ने ठाउँमा जाँदाखेरि यो एउटा अतिवाद। यो अतिवादले कहाँ लान्छ भने हाम्रो संविधान च्यात्छ यसले, हाम्रो संसदलाई भत्काउँछ यसले र पुरानो शासनतिर फर्काउन खोज्छ। यो एउटा अतिवाद हो। यो मौकामा उसले त्यो गर्न खोज्छ कि दोष यता थोपर्छ अनि यो गर्न खोज्छ, यो अतिवाद हो। अनि अर्को अतिवाद चाहिँ होइन, सबै ठिकठाक थियो, बाटो बनाएको थियो, घर बनाएको थियो, तिन तिनवटा चुनाव भएर चाहिँ डेमोक्रेसी चल्दै थियो, स्थानीय तह थिए, अर्को थिए, जिडिपी बढेकै थियो, हाम्रो चाहिँ ह्युमन डेभलपमेन्ट इन्डेक्स पोजिटिभ थियो, मातृ मृत्युदर घटेको थियो, बाल मृत्युदर घटेको थियो, अर्को के घटेको थियो होइन, सबै भएकै थियो। अब चाहिँ 75 जिल्लाका अब वडा वडासम्म बाटो पुग्यो। अब तपाईँको टेक्नोलोजीमा हेर्नुहुन्छ भने, सञ्चारमा हेर्नुहुन्छ भने सबै मान्छे सञ्चारको परिधिभित्र आइसके। फेसबुकदेखि लिएर यो इन्टरनेट, टेलिफोन, यी सबैको पहुँच झनै झनै अब 80-90% मान्छेमा पुगिसक्यो। बिजुली पुग्यो, खानेपानी पुग्यो, यी सबै त छन् नि डाटामा, यी सबै थियो, भएकै थियो। तर एक्कासी कहाँबाट यस्तो वज्रपात भयो कि होइन, कहाँ कहाँका डिप स्टेटहरू यहाँ आएर हाम्रो चाहिँ राज्यलाई ध्वंस गर्न सिंहदरबार जलाए, अर्को के जलाए, अर्को के जलाए, यी अपराधी हुन्, यी षड्यन्त्रकारी हुन्, षड्यन्त्र हो भन्ने एउटा अर्को अतिवाद छ। हो, हामीले छुट्याउनुपर्छ कि 23 गतेको जेन्जी मुभमेन्ट जो अपराह्नभन्दा पहिले भएको थियो त्यो पवित्र थियो नि, तर त्यसलाई उपयोग गरेर 24 गते जे गर्न खोजियो विध्वंस, त्यसलाई त स्वीकार्न सकिँदैन। तर त्यसलाई 23लाई 24लाई षड्यन्त्रको मात्रै आँखाले हेर्ने हो भने तपाईँले आफ्नो कमजोरी देख्नुहुन्न। हाम्रो कमजोरीको जगमा यी काम भयो नि, षड्यन्त्र भए पनि षड्यन्त्र गर्ने स्पेस हामीले कहाँबाट दिउँ त? हाम्रो कमजोरीले दिउँ नि। डिप स्टेटहरू यहाँ प्रभावी हुने अवसर किन दिउँ त? किन चाहिँ एम्बेसीले चाहिँ यहाँ पैसा लगानी गर्ने अवसर किन दिउँ त हामीले? हाम्रो कमजोरी होइन। त्यसकारण हाम्रा कमजोरीका जगमा आयो डिप स्टेट आए पनि, हाम्रा कमजोरीका जगमा आयो षड्यन्त्र आए पनि, यो पो हेर्नु पर्यो हामीले। त्यस कारण यसलाई अलिकति सन्तुलित ढङ्गले जानुपर्छ भन्ने धारणा मैले त्यही बैठकमा राखेको हुँ। तर अलिकति हाम्रो पार्टी नेतृत्व र पार्टीको मेजोरिटीले यसलाई समीक्षा गरेर पोजिटिभ कुराहरूलाई ग्रहण गर्ने र गलत कुराहरूमाथि प्रहार गर्ने। गलत कुरामाथि प्रहार त हामीले पर्याप्त गरेका छौँ, त्यो ठिक छ, तर पोजिटिभ कुराको ग्रहण गर्ने कुरामा हामी अझै जति एसर्टिभली लाग्नु पर्थ्यो त्यो नलागेको कुरा चाहिँ सत्य हो। भोलिका दिनमा यो बहस हामी चलाउँदै जान्छौँ पार्टीभित्र।
अब तपाईँहरूले प्रतिनिधि सभा पुनर्स्थापनाको एजेन्डा पनि अगाडि सार्नु भएको छ र त्यो कुरालाई निकै जोड दिएरै अस्ति अध्यक्षले पनि भन्नुभयो। अहिले मुद्दा पनि सर्वोच्च अदालतमा छ, विचाराधीन अवस्थामा छ, तर अब त्यो मुद्दा कहिले फैसला हुन्छ त्यो टुङ्गो छैन। तर प्रतिनिधि सभाको फागुन 21 को चुनावी कार्यक्रमहरू चाहिँ सुरु हुने बेला हुन लागिसक्यो। तपाईँहरूले दल दर्ता पनि गर्नुभएको छ, तर प्रधानमन्त्रीले दलका नेताहरूसँग संवाद पनि गर्नुभयो र अहिले एउटा संवाद समिति, राजनीतिक संवाद समिति बनाउनु भएको छ र त्यो संवाद समिति मार्फत पनि कतिपय दलहरूसँग कुराकानी गर्न सुरु भइसकेको छ। तर एमाले चाहिँ दल दर्ता गरेको छ तर चुनावमा चाहिँ नजाने हो कि भन्ने संशय चाहिँ अझै पनि छ। यो महाधिवेशनपछि के तपाईँहरूको अबको मूल काम के हुन्छ? चुनावतिर जाने हुन्छ कि प्रतिनिधि सभा पुनर्स्थापनाको माग लिएर फेरि सडकतिरै?
अब महाधिवेशन समापनको बेलामा बेलुका साँझ हलमा अध्यक्षले एउटा कुरा पनि भन्नुभयो, अलिक आक्रोशित त हुनुहुन्थ्यो। के भन्नुभयो भने यो सरकार हामीमाथि षड्यन्त्र गर्न लागेको छ, यो गर्न लागेको छ, त्यो गर्न लागेको छ, यसको काम त्यो हो, खुरुखुरु चुनाव गरौँ न भन्नुभयो क्या। चुनाव गराउँ न, चुनाव गराउँ, चुनाव गराउने बाटोमा जाउँ न भन्नुभएको छ कि उहाँले, होइन?
मूल सन्देश चाहिँ त्यहाँ छ,
भनेपछि त चुनाव गराउँ भन्ने बाटोमै जानु पऱ्यो नि त सरकार त।
तर गराउँछु त भनिरहेछ, तर विश्वास गरिराख्नु भएको छ।
हामीले अलिअलि आशंका भनेको अब जति जागरुकता चुनावप्रति सरकारको हुनुपर्थ्यो भएका छैन, अझै सुरक्षाको प्रत्याभूति कसरी दिने? राजनीतिक दलसँग त संवाद त भयो, तर मुख्य राजनीतिक दलसँग पानी बाराबार गरेर सेकेन्ड थर्ड ऱ्याङ्कका लिडरलाई मात्रै बोलाएर त भएन नि, पहिलो नम्बरको लिडरहरूसँग कुरा गर्नु पऱ्यो नि। आखिर हाम्रा दलहरू त नेता केन्द्रित छन् होइन?
भनेपछि केपी ओलीसँग संवाद भयो भने चाहिँ वातावरण बन्छ त्यसो भए।
म Not only KP Oli, अरूसँग के हरेक दलका प्रमुख नेतासँग कुरा गर्नु पऱ्यो नि, होइन? दल त नेताको डोमिनेसनमा छन् नि, मातहत जस्तो छन् नि, तर मुख्य ठाउँमै कुरा नगरेपछि सहायक ठाउँहरूको कुराको ल मैले गएर चाहिँ भनौँ न, म मानौँ एमालेको प्रतिनिधि भएर गएँ, हामी चुनावमा भाग लिन्छौँ, तपाईँले चुनावको प्रत्याभूति गर्नुहोस्, राम्रो गर्नुहोस् भनेर भने सुशीला कार्कीलाई, मान्नुहोस् मैले यसो भनेर आएँ अध्यक्षज्यू भन्नु त म फेरि अध्यक्षकैमा जानु पऱ्यो त। अनि अध्यक्षले किन त्यस्तो भनेको, कहाँ चुनावमा जाने कुरा अहिले हुन्छ भनिदिनु भयो भने मैले भनेको कुरा त फर्स्ट लाइन फुस्लिङ भयो नि त त्यहाँ त।
त्यस कारणले अलिकति मुख्य नेतृत्वसँग नै संवादहरू बढाउनु पर्यो, कुराकानी गर्नु पर्यो भन्ने कुरा हो। अब यसमा मलाई के लाग्छ भने पहिलो अप्सन चुनाव नै हो, किनकि चुनाव भयो भने र हामी सबै चुनावमा गयौँ भने अब त्यो बेलाको आन्दोलन गर्नेहरूले पनि त चुनावै मागेका छन्, संसद पुनर्स्थापना त भनेका छैनन् उनीहरूले। त्यसो हुँदा सबैको साझा गन्तव्य चुनाव हुँदो रहेछ, सबैले त्यसलाई मान्ने रहेछन् के हामीले मान्यौँ भने, हामी राजनीतिक दलहरूले मान्यौँ भने अरूले पनि मान्ने रहेछन्, सरकारले पनि चुनाव गराउँछु भनेकै छ। चुनाव गराउनु बरु सहयोग गरौँ न त हामीले सरकारलाई के के सहयोग गर्नुपर्छ, एमालेको तर्फबाट काङ्ग्रेसको तर्फबाट सहयोग गरौँ होइन, हामी त्यो सहयोग गर्नुपर्छ, तयारै छौँ। अब मान्नुहोस् कुनै खण्ड खातिर आइलाग्यो कि चुनाव भएन, चुनाव भएन भने बङ्गलादेशको मोडलमा जाने त होइन नि त, जानु भएन नि त हामी बङ्गलादेशको मोडलमा। 2 वर्ष भइसक्यो चुनाव भएको छैन, झन् अप्रिय घटनाहरू घटिरहेका छन् बङ्गलादेशमा, त्यता जानु भएन नि त नेपाल। त्यसो हो भने काहीँ न काहीँ एउटा वैधानिक ठाउँ त चाहियो काम गर्ने भन्दा त्यो संसद हो। त्यसो भने संसद पुनर्स्थापनामा गएर त्यो संसद पुनर्स्थापनालाई यो जेनजी आन्दोलनकारीहरूले पनि मानेर गइयो भने त्यसबाट सोलुसन निकालौँ न त, त्यसबाट चाहिँ सर्वदलीय सरकार बनाऊ, जेनजीहरूको पनि पार्टिसिपेसन होस् त्यहाँ, अनि केही संविधान केही संशोधन गर्ने भने त्यहाँ गरौँ, कानुनहरू भ्रष्टाचार सम्बन्धी कानुनहरूलाई बलियो बनाउनु पर्ने छ भने बनाऊ, बढीमा 15-20 दिन एक महिनामा त पुनर्स्थापित संसदले सबै काम गर्छ नि। त्यसपछि फेरि अर्ली इलेक्सनमै जाने हो जान त, 83 84को मङ्सिर किन पर्खिने, अब 84 मङ्सिरसम्म पुनर्स्थापित पार्लियामेन्ट पनि लानु भएन क्या हामीले। यो एउटा सेफ्टी सुरक्षित बाटो चाहिँ हो।
तर संसद पुनर्स्थापना भयो भने पनि जुन आन्दोलन भयो त्यो आन्दोलनकारी शक्ति त बाहिर हुन्छ नि, अनि तपाईँहरू पुरानै शक्तिहरूले त्यहाँ बसेर गर्ने निर्णय त उनीहरूको लागि कसरी मान्ने होला र?
त्यही त, त्यो आन्दोलनकारी शक्ति ठिक छ, त्यो आन्दोलनकारी शक्तिलाई संसदभित्र ल्याउने बाटो केही हुन्छ कि खोजौँ न त। अन्तरिम संसद पनि त बनायौँ हामीले कुनै बेला माओवादीलाई ल्याउनलाई, त्यही मोडलमा नगए पनि अलिअलि त्यो मोडल फलो गर्नु पनि सकिन्छ। ल संसदलाई छोडिदिउँ, बाहिर राजनीतिक सहमति भएपछि त संसदले त्यही गर्छ नि, जेनजीहरूको प्रतिनिधिसहित बसेर पुनर्स्थापित संसदबाट सर्वदलीय सरकार बनाउने, त्यो सरकारमा चाहिँ संसद बाहिरको पनि कुनै साझा व्यक्तिलाई त राख्न सक्ने, अथवा संसदभित्रको बनाउने हो भने ल उहाँहरूको मेन निशाना त यही दुई तिनजना नेतामा छ, र उहाँहरू तिनवटा नेताले चाहिँ दाबी नगर्ने, कङ्ग्रेसबाट भयो भने पनि अर्को नेता होस्, एमालेबाट भयो भने अर्को नेता होस्, माओवादीबाट भयो भने अर्को नेता होस्, अथवा चुनावी सरकार हो संसदमा सबभन्दा सानो दलको कसैलाई बनाइदिउँ जसले गर्दा राज्य सत्ताको दुरुपयोग कम हुन्छ भनेर त्यो गर्न सकिन्छ। अनि त्यो सरकारमा जेनजी सहभागिता गर्न सकिन्छ, अथवा संविधान संशोधन गरेर बाहिरको कोही एबिसिडी ल्याएर चाहिँ प्रधानमन्त्री बनाउँ, त्यो अर्को चुनाव सम्पन्न भयो अर्को संसद नआउँदासम्मलाई त्यो कायम हुन्छ भनौँ, यसरी जान सकिन्छ नि त। यी उपाय हुन् के।
तर चुनावमै जाने भएपछि किन त्यो लामो प्रक्रियामा जाने? अब 1-1.5 महिना पछाडि त चुनाव नै हुँदैछ त, त्यसमै गयो भइगयो नि।
होइन, चुनावमा गए त सो मच the better, त्यही नै हो बाटो। चुनावमै जाउँ ठिक छ, त्यसमा हाम्रो विमति छैन, तर चुनाव हुने पर्याप्त आधारहरू बनेनन् भने के गर्नुहुन्छ, के गर्ने त त्यसपछि? यस्तै डिलेमाको अवस्था भयो भने त अनि अरू डिपी स्टेटहरू पनि त सक्रिय होला नि।
त्यो डिलेमा नहोस् भनेर नै तपाईँहरूले अहिले सुशीला कार्कीको सरकारलाई नै सहयोग गर्नको लागि चाहिँ आपत्ति के रह्यो त?
हामी सहयोग त गर्छौँ, चुनाव गर्ने कुरामा असहयोग गर्दै गर्दैनौँ। असहयोग कहाँ गरेका छौँ त? हामीले उहाँ सरकारले निर्वाचन आयोगले भनेका टाइम सेड्युलमा दनादन काम गरी त राखेका छौँ। अघि तपाईँले भने जस्तो पार्टी दर्ता गर्न गएकै छौँ। अब भोलि समानुपातिकको सूची ल्याऊ भन्यो भने हामीले दिनैपर्छ, दिनुपर्छ नि,
उम्मेदवारी दर्ता गर्ने दिन नोमिनेसन हाल्न तपाईँ सहित जानै पर्यो।
जानै पर्यो। म त के अध्यक्ष नै जानुहुन्छ नि, अध्यक्ष नै जानुपर्छ नि, अध्यक्षको पछि पछि लागेर हामी पनि जानुपर्छ।
भनेपछि पुनर्स्थापनाको एजेन्डा चाहिँ तपाईँहरूको राजनीतिक अहिलेको माग मुद्दा जस्तो मात्रै भयो, यही मुद्दा बोकेर चुनाव नै लड्ने हो क्या?
पार्टीभित्र अब केही नेतृत्वले यसलाई प्रमुख मुद्दा नै बनाउनु भएको छ, संसद पुनर्स्थापनालाई पार्टीकै प्रमुख मुद्दा जस्तो भएको छ नि त अहिले त। तर मैले यसलाई अलिकति सन्तुलित ढङ्गले जाँदाखेरि पुनर्स्थापनाभन्दा बढी जोड अहिलेको चुनावलाई दिउँ भन्छु कि मैले।
केही कथम चुनाव भएन भने मात्रै त्यसलाई विकल्पको रूपमा राखौँ। मानौँ न अब संसद पुनर्स्थापना भन्यो, कसले गर्ने त? अदालतले मान्दैन भने हुन्छ त, होइन?
हुँदैन।
अनि अदालतले हाम्रो आदेशमा त गर्दैन नि, अब कि त राष्ट्रपतिले गर्नु पर्यो। अस्ति राजनीतिक निर्णयबाट विघटन भयो, अर्को राजनीतिक निर्णयबाट पुनर्स्थापना भयो भनेर भयो भने भोलि त्यो फेरि अदालतमा च्यालेन्ज हुन्छ त्यो कुरा। राष्ट्रपतिलाई संसद विघटनको पो अधिकार छ प्रधानमन्त्रीको सिफारिसमा, संसद पुनर्स्थापनाको चाहिँ अधिकार कहाँनिर छ फेरि? अब कि चाहिँ अब राष्ट्रपतिले गर्ने भनेर तोकिएका काम बाहेक सबै काम प्रधानमन्त्रीको सिफारिसमा गर्ने छन् भनेर लेखाएको छ। कि त सुशीला कार्कीले सिफारिस गरिदिनु पर्यो कि संसद पुनर्स्थापनाको, अनि रामचन्द्र पौडेलजीले त्यसलाई ओके गर्नु पर्यो। गर्नुहुन्छ त सुशीला कार्कीले? गर्नुहुन्छ भने ठिकै छ, होइन? अस्ति उहाँले नै विघटनको सिफारिस गर्नुभयो, अब उहाँले नै पुनर्स्थापनाको सिफारिस गरिदिनुहोस्। त्यो कति लिगल कति संवैधानिक हुन्छ त्यो हेरौँ।
जुन बाटोबाट गए पनि चुनाव त हुने नै हो, चुनाव त हुन्छ नै।
चुनाव त जानै पर्यो, चुनाव त जानै पर्यो।
चुनाव भयो भने केपी ओलीको नेतृत्वमा जाने एमालेको हालत चाहिँ कस्तो होला?
हालत होइन, हालत राम्रो हुन्छ, राम्रो बनाउँछौँ, बहुमत ल्याउँछौँ, केपी ओलीकै नेतृत्वमा बहुमत ल्याउँछौँ भनेर त उहाँलाई चुन्यौँ नि त हामीले महाधिवेशनबाट।
धेरैले त त्यहाँ प्रश्न गरेका छन् नि। तर त्यो
उहाँको नेतृत्वप्रति विश्वास गरेर महाधिवेशनले चुन्यो नि त। अब केपी ओलीलाई महाधिवेशनले चुन्ने होइन, अनि भोलि चाहिँ अब तपाईँको नेतृत्वमा जान सकिन्न भन्न त मिलेन नि।
तर तर
अब चुन्नेहरूले त्यो भन्न मिल्छ त? मिलेन नि। हामीले भन्न मिल्छ त? मिलेन नि। त्यो त अस्ति ख्याल गर्नु पर्थ्यो, त्यो समय त घर्किसक्यो अब एमालेको हकमा।
तर चुनावी परिणाम चाहिँ कस्तो होला उहाँको नेतृत्वमा जाँदाखेरि? भोट माग्न कसरी जाने तपाईँहरू?
भोट माग्न त अब छाती खोलेर जानु पऱ्यो नि, हामीलाई भोट दिनुहोस् भन्न जानु पऱ्यो। भाषा शैली फरक होला। म भोट माग्न गएँ भने हाम्रा कमजोरी छन् होइन, 23-24 गते हाम्रा कमजोरी छन्, ती कमजोरी सच्याउँछौँ, क्षमा गर्नुहोला, माफ गर्नुहोला, अब हिजो जस्तो गर्दैनौँ भनेर जान्छु। अर्को कुनै साथीले हाम्रो केही पनि कमजोरी छैन, केपी ओलीलाई प्रधानमन्त्री बनाउन जाने हो भन्नु होला, भाषा शैली आफ्नो आफ्नो ठाउँ होला, तर भोट त एमालेलाई माग्नु पऱ्यो। हामीले बहुमत ल्याउने गरी नै काम गर्नु पऱ्यो
भन्नाले परिणामको कल्पना चाहिँ गर्नुभएको छैन।
होइन। चुनाव लड्ने पार्टीले एउटा आफ्नो प्रोजेक्सन त गर्छ नै, नगर्ने होइन, होइन। अहिले नै त्यो कुरा भन्न पनि सकिँदैन। अब चुनावको वातावरण तात्दै जाँदाखेरि बाहिर बहस कसरी हुन्छन्, एजेन्डामा बहस कसरी हुन्छ, एउटा यो ओपिनियन बनाउने समाजले कस्तो कुराको ओपिनियन बनाउँदै लान्छ, मानिसहरू कसरी त्यसमा प्रभावित हुँदै जान्छन्, त्यो कुरामा पनि भर पर्ला। अर्को पार्टीको स्ट्रेन्थको कुरा पनि हुन्छ नि फेरि, होइन? पार्टीको संरचना, स्ट्रेन्थ कसरी मोबिलाइजेसन हुन्छ भनेर हेर्दा नेकपा एमालेको संरचना, नेकपा एमालेको सङ्गठनिक क्षमता कमजोर त भएको छैन नि
तर अलिकति भर्टिकल डिभाइड जस्तो देखियो नि त यो महाधिवेशनको कारणले, त्यसले असर त पार्ला पक्कै पनि।
यो अहिलेको महाधिवेशनले, होइन?
हजुर,
त्यो स्वाभाविक हो। हेर्नुहोस्, पहिले पनि थियो, योभन्दा सार्प डिभिजन भएका बेला एमालेको रिजल्ट राम्रो आएको छ 70 सालमा, होइन? 65 सालमा जुन हाम्रो महाधिवेशन भयो, त्यो महाधिवेशनले केपी ओली र झलनाथ खनालजी लड्दा जम्मा 100 मतको फरकमा उहाँले जित्नुभयो झलनाथजीले। तलदेखि माथिसम्म सार्प डिभिजन थियो पार्टीको। तर 64 सालमा खस्किएको परिणामलाई उल्ट्याएर ल्यायौँ नि त हामीले, हो। अब 9 महाधिवेशनबाट पनि त त्यस्तै अवस्था थियो नि, माधव नेपाल र केपी ओलीको भर्टिकल डिभिजन थियो नि सार्प। तर 74को चुनावमा हामीले राम्रो रिजल्ट दियौँ, हो। तर अस्तिको अब चुनाव हेर्ने हो भने 79को एमालेमा के डिभिजन थियो? थिएन नि त। एब्सोल्युटली केपी ओलीको नेतृत्व थियो नि चितवन महाधिवेशनबाट आउँदा। तर परिणाम फेरि सन्तोषजनक भएन। त्यसरी हेर्ने हो भने हामीले अध्यक्षले नै लेखेको प्रतिवेदनमा 20-25 सिट अन्तर्घातले हारियो भन्नुभएको छ, होइन? एब्सोल्युट लिडरसिप भएको बेला कसरी अन्तर्घात भयो भनेर मेरो प्रश्न हो क्या। भने चाहिँ आज ल मानौँ हिजोको जस्तो एकदम प्यारलल डिभिजन त छैन एमालेमा, अध्यक्षको पक्ष नै हाबी छ नि त, हामी सहयोग गर्छौँ भनेका छौँ नि। म फेरि तपाईँलाई भन्छु कि हामी जो अध्यक्षको विकल्प खोज्यौँ नि, अब यो 5 वर्ष अध्यक्षसँग हाम्रो कुनै बार्गेनिङ छैन है, तपाईँको मिडिया मार्फत प्रश्न गरिदिन्छु मैले।
अध्यक्षसँग हाम्रो कुनै बार्गेनिङ छैन। यो बनाइदिनुहोस्, ऊ बनाइदिनुहोस्, यहाँ दिनुहोस्, यो दिनुहोस्, भाग दिनुहोस्, यो दिनुहोस्, नो। राजनीतिक ढङ्गले हामी आफ्नो कुरा त राख्छौँ, भागबन्डामा हामी जाँदैनौँ। विवेकसम्मत ढङ्गले उहाँले जिम्मेवारी तोक्नुहुन्छ, हेरौँ, तोक्नुहोस्, तर हामी माग्न जाँदैनौँ क्या। कमसेकम म चाहिँ जान्न माग्न, र अरू पनि जाँदैन।
हजुर
ईश्वर पोखरेल जानुहुन्न, सुरेन्द्रजी जानुहुन्न, गोकर्णजी जानुहुन्न, हामी माग्न जाँदैनौँ।
हजुर हस् हजुर हस्, समय दिनुभयो धन्यवाद। धन्यवाद। हजुर
जाँदा जाँदै बताउँछु, माग्न जाँदैनौँ, होइन। सम्मानपूर्ण व्यवहारको अपेक्षा गर्छौँ। केपी ओलीलाई पूर्ण सहयोग छ हाम्रो, नो डाउट, उहाँले केही शङ्का नगरे हुन्छ। एमालेको रिजल्ट आउने चुनावमा एक्सिलेन्ट ल्याउन उहाँले हामीलाई कति उपयोग गर्नुहुन्छ गर्नुहोस्, हामी तयार छौँ।
हस्, समय दिनुभयो धन्यवाद।
हस्, धन्यवाद तपाईँलाई।
हस्।